नमस्कार सबैजनालाई। आजको हाम्रो प्रोग्राममा हामीले सिनियर सर, उहाँसँग 50 भन्दा बढी वर्षको अनुभव छ। नेपालमा कस्ता आर्किटेक्टहरू जन्मिँदैछन्, कस्ता जन्मिए, कसले के के काम गरेदेखि लिएर नेपाल साउथ एसियामै आर्किटेक्चरल इन्जिनियरिङमा कतिसम्मको प्रगति भएको छ भन्ने कुरा उहाँले नजिकबाट हेर्नु भएको छ। यो प्रोग्राम हामीले स्क्यापसँगको सहकार्यमा स्क्यापसँग कोलाबोरेसन गरेर गरेका पनि हौँ। उहाँ हाल स्क्यापको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ architect Vibhutiman Singh sir. Sir नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छु।
तपाईँको एजुकेसनल ब्याकग्राउन्ड हेर्दा त लाहोर जानुभयो सर
हो, लाहोर पाकिस्तान हो।
1970तिर, 67मा।
67मा गएको थिएँ। त्यहाँबाट 1972मा सिद्ध्याएको। अनि फर्कनलाई 5-6 महिना ढिलो भयो लडाइँले गरेर।
त्यो बेलामै लडाइँ थियो होइन त? 1971को लडाइँ।
71को लडाइँ थियो, त्यसको असर चाहिँ 72तिर त पर्ने भइहाल्यो।
अहिले त्यो ठ्याक्कै तपाईँ त्यो टाइममा पढ्दै गरेको बेला सम्झिनुभयो भने कति कुरा चाहिँ अलि बढी सम्झिन्छ, अहिले पनि सम्झिन्छ होला नि दिनमा।
सम्झिहाल्छु नि। अब त्यो 1971 बङ्गलादेश वार भन्छौँ हामी, बङ्गलादेश वार भन्छौँ। त्यो बेला हाम्रो इन्स्टिट्युट युनिभर्सिटी रेलवे नजिकै थियो क्या, रेलवे स्टेसन नजिकै। अनि त्यो रेलवे स्टेसन भनेपछि अब देशको इन्फ्रास्ट्रक्चरमा गनिने भयो, त्यसलाई चाहिँ इन्डियाले टार्गेट गर्थ्यो।
ए
जेट प्लेनहरू आएर बिहानैदेखि एट्याक गर्न आउँथ्यो, अनि पाकिस्तानी जेट प्लेनले उनीहरूलाई लखेटेर पठाउने। त्यो चाहिँ हामीले चाहिँ होस्टेलबाटै देख्थ्यौँ।
हेर्न मिल्ने।
त्यही रेलवे स्टेसन चाहिँ त्यही 2 किलोमिटर पनि पर थिएन, त्यहाँबाट हाम्रो होस्टेलबाट सबै देखिन्थ्यो।
केही गरी यता केही हान्यो भने त
हो, त्यो क्र्यास भयो भने त बर्बाद हुन्थ्यो, तर चाहिँ पाकिस्तानी जेटले इन्डियन जेटले लखेटेर पठाएको हामी चाहिँ खुब चाहिँ रमाएर हेर्थ्यौँ।
त्यो बेलामा।
त्यो बेला त्यो एउटा सम्झन्छु म एकदम राम्रोसँग।
त्यो चाहिँ तपाईँ कोलम्बो प्लानमा जानुभयो।
कोलम्बो प्लान।
त्योभन्दा अगाडि चाहिँ हजुरले कहाँ पढ्नुभयो सर?
त्योभन्दा आर्किटेक्चर आइएससी चाहिँ म अस्कलमा पढेको थिएँ।
आइएससी? ए
आइएससीभन्दा अगाडि अब जेपी स्कुलमा थिएँ, जेपी स्कुलबाट एसएलसी दिएँ। त्योभन्दा अगाडि म चाहिँ सुरुमा सेन्ट जेभियर्स स्कुलमा गोदावरीमा पढेँ 2-3 वर्ष।
सेन्ट जेभियर्स गोदावरी, अहिले मेरो छोरो त्यहीँ पढ्दैछ
हो,
1 क्लासमा। धेरै वर्ष पुरानो चाहिँ स्कुल त्यो त।
ए वान क्लासमा धेरै वर्ष पुरानो
तपाईँ ठमेलबाट त्यता जानुहुन्थ्यो पढ्न?
होइन, बोर्डर थियो, बोर्डर बोर्डिङमै थियो नि गोदावरी।
ए त्यहीँ बोर्डर्स गरेर त्यहीँ बस्नुहुन्थ्यो?
त्यही होस्टेल थियो।
ए रमाइलो रहेछ सरको। अब हामीले यो आर्किटेक्चरल किन पढ्ने भन्ने विषयमा पक्कै पनि तपाईँले पटक पटक सोच्नुभयो होला त्यो डिसाइड गर्ने बेलामा, पाकिस्तान किन जाने पढ्नलाई भन्ने बारेमा त झन् फ्यामिलीमै डिस्कसन भयो होला होइन त्यो बेलामा?
हजुर,
कि त्यस्तो गर्नु पर्दैन थियो? अहिले त पाकिस्तान जानलाई अलिकति गाह्रो अथवा किन जाने भन्ने बारेमा सोच्नुपर्ने अवस्था थियो, अहिले चाहिँ त्यस्तो छ भने पहिले चाहिँ कस्तो थियो?
पहिला त अब पाकिस्तान भनेपछि त अब त्यो सब जाने अधिकांश चाहिँ आइएससी पास गरेकाहरू त इन्डियामै जान्थे। अब मलाई लागेको थियो कि इन्डियामा के जाने भने जहिले गए पनि हुन्छ, इन्डियामा त हामी ओपन बोर्डरमा भयो, जहिले गए पनि हुन्छ, अलि चाहिँ फरेन कन्ट्रीमा जाउँ न भनेर चाहिँ पाकिस्तानबाट पनि कोलम्बो प्लानको स्कलरसिप आएको रहेछ, त्यसैले पाकिस्तानमै रोजेको। पाउनु त इन्डियामै पाइन्थ्यो होला, पाउँथे होला।
आर्किटेक्ट चाहिँ किन सर त्यति बेला
आर्किटेक्चर
किन चुज गर्नुभयो भन्ने कुरा?
पनि अब त्यसमा पनि अब अधिकांश चाहिँ ग्रेजुएट आइएससी पढेकाहरू इन्जिनियरिङतर्फै लाग्थे कि मेडिसिनतर्फ लाग्थे। आर्किटेक्चर त त्यति पपुलर थिएन। आर्किटेक्चर भनेकै के हो भन्ने पनि मान्छेलाई थाहा थिएन। अनि चाहिँ यताउता सोधपुछ गरेर एकजना कजिन हुनुहुन्थ्यो मेरो, उहाँ पनि पाकिस्तानमै पढे हो, पाइलट पढेको। उहाँले चाहिँ आर्किटेक्चर भने यस्तो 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 हो, राम्रो हुन्छ भनेर। अक्सर धेरै चाहिँ डेस्क वर्कै हो आर्किटेक्चरमा, धेरै साइटमा खटिनु पर्दैन होला भन्ने पनि उहाँले ब्रिफ गर्नुभयो। आर्किटेक्चर भने आर्ट एन्ड साइन्सको चाहिँ मिक्सचरबाट आउने चाहिँ सब्जेक्ट हो art and science. In fact art and science मात्रै होइन कि पछि थाहा पाएँ कि आर्ट एन्ड साइन्स मात्रै होइन, त्यसमा फिलोसफी, सोसियोलोजी, साइकोलोजी के छैन, अब कल्चर सबै, हिस्ट्री सबै नै अलिअलि पढ्नुपर्ने जान्नुपर्ने रहेछ भन्ने झनै राम्रो भयो त्यो हिसाबले।
कल्चर। समयले पनि सिकाउँदै जाने रहेछ होइन सर?
समयले हो समय बलवान त भनिहाल्छन् नि सबै, एक्सपिरियन्स भनेको त्यही त हो नि।
त्यो बेलामा तपाईँहरूले बकाइदा हातैले ड्रइङ गरेर सिक्नुभयो। हातैले ड्रइङ गरेर कति वर्षसम्म प्रोफेसन गर्नुभयो सर
ए त्यहाँ ग्रेजुएट भएपछि आफ्नो प्रोफेसनमा गरेँ होला 72देखि well into late 90sसम्मै, 2000सम्मै गरेँ होला।
आफ्नो प्रोफेसनमा?
अनि पछि चाहिँ first computers with AutoCAD features, CAD features चाहिँ 2000 2001तिर हामीले प्रयोग गऱ्यौँ। साथीहरूले त अलि अगाडि नै गर्नुभएको थियो, हामी चाहिँ रेजिस्ट गरेर बसिरहेको, यो कम्प्युटरले पनि गर्छन्, सबै हातले गर्ने हो नि त भनेर,
ए त्यो नै हुनसक्छ र कम्प्युटरले पनि भनेर।
त्यही भनेर रेजिस्ट गरेर बसेको थियो। पछि चाहिँ त्यसको चाहिँ फङ्सन एन्ड केपेबिलिटिज देखेपछि त यसमा चाहिँ हामी रेजिस्ट गरिराख्यौँ भने हामी पछि पर्छौँ, will miss the bus भनेर जस्तो लागेर अनि हामीले पनि बिस्तारै
मैले त्यही ट्रान्जिसन नै बुझ्न खोजेँ हो। जस्तै तपाईँहरूले प्रोफेसनल्ली काम गरि नै रहनु भएको थियो, काम त भइ नै रहेको थियो नि त, हातले गरिरहनु भएको थियो, अब कम्प्युटर आयो अनि कोही कोहीले कम्प्युटरमा गर्न थाले, तपाईँहरूलाई अलिकति हिचकिचाहट भयो यसमा गर्ने कि नगर्ने, जाने कि नजाने।
भइरहेको थियो। हो बस,
त्यो ट्रान्जिसनमा मुभ अन हुनलाई चाहिँ त्यस फेरि त्यो सिक्नु पनि त पऱ्यो नि,
हो सिक्नु पनि पर्यो।
कम्प्युटर त जान्नु नि पऱ्यो। त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ त्यो बेलामा, किनभने बानी त उता परिसक्यो कति हजुरको लगभग 10 वर्ष, 10 वर्ष के 20 वर्ष, 20-25 वर्ष त हातले गरिसक्नुभयो।
हो 20-25 वर्ष, 20-25 वर्ष म्यानुअली नै गर्थ्यौँ। अरू त होइन, कम्प्युटरमा ड्रइङहरू एडिट गर्न चाहिँ एकदमै सजिलो के।
पेन्सिल
पुरानो चाहिँ ट्रेसिङ पेपरमा गर्थ्यौँ हामी है। त्यसमा एउटा लाइन एडिट गर्नु पऱ्यो भने, चेन्ज गर्नु पऱ्यो भने हामीले ब्लेड प्रयोग गर्थ्यौँ। ब्लेडले चाहिँ स्क्र्याच गरेर त्यो गरेर फेरि त्यसमाथि चाहिँ इङ्किङ पेनले चाहिँ लेख्दाखेरि फुलेर आउने, धेरै ब्लेड प्रयोग भयो भने त त्यो ट्रेसिङ पेपर नै प्वाल पर्ने, त्यो पछाडिबाट टेप टालेर त्यसमा एडिट गर्नु पर्थ्यो।
खेर गयो हो,
अब कम्प्युटर आएपछि त अब यहाँलाई थाहै छ, त्यो गरेर सब एडिट गर्नु कति सजिलो।
ट्रिम गर्दा भइगयो।
अनि त्यो पुरानो हाम्रो एमोनिया प्रिन्टिङ मेसिन भन्ने हुन्थ्यो हाम्रो, ए र बाकसमा चाहिँ एमोनिया खन्याएर त्यसमा चाहिँ यो के ट्रेसिङ पेपर र त्यसको मुनि त्यो एमोनिया पेपर राखेर प्रिन्ट गरेर त्यसमा हुल्याउनु पर्थ्यो।
अँ अँ ए अँ
अनि चाहिँ करिब आधा घन्टा, मिनिमम आधा घन्टा जति लिन्थ्यो। अनि चाहिँ ब्लु प्रिन्ट भनेर उताबाट यताबाट हुल्यायो, यताबाट निकालेर त्यो गनाउने फेरि एमोनिया।
ए हजुरले भन्नुभएको थियो ब्लु प्रिन्ट अस्तिसम्म पनि नापी कार्यालयबाट दिन्थ्यो नि, त्यसरी नै हुन्थ्यो घरको नक्सा पनि बनाउने,
हो त्यही हो। नापीमा त घाममा राख्थ्यो, हामी चाहिँ त्यो एमोनिया प्रिन्टरै हुन्थ्यो।
घाममा गर्नु पर्थ्यो हो। ए अँ त्यो अनि अहिले
अहिले चाहिँ त्यो सबै फोटोकपी वाइट पेपरमा, त्यो
के के कुरामा चाहिँ एकदमै सहज भएको जस्तो लाग्छ तपाईँलाई?
एकदम सहज र अलिअलि चाहिँ अलि महँगो पनि हो। हामीले एमोनिया प्रिन्टिङ गर्दाखेरि एमोनिया रोलका रोल किन्थ्यौँ, हामीले देख्थ्यौँ, यो फोटोकपी गरेको पनि देख्थ्यौँ। ओहो, एउटा ड्रइङको लागि त्यस्तो फोटोकपी गर्नु पऱ्यो भने त कति पर्ने होला भन्ने सोच्थ्यौँ। तर अहिले चाहिँ त it is normal, photocopy नै गरेर साइटमा पनि त्यही दिएर पठाउँछ, सबै खेस्रा पनि त्यसैमा गर्छौँ होइन।
ए त्यो बेलामा महँगो थियो फोटोकपी।
फोटोकपीहरू महँगो थियो त्यो जिरोक्स मेसिन। हामी चाहिँ त्यहाँ मर्कन्टाइल न्यु रोडमा जान्थ्यौँ, मेसिन बडे मानको मेसिन हुन्थ्यो। ओहो यस्तोमा त सकिँदैन भन्ने जस्तो। अलि चाहिँ रेजिस्टेन्स भन्यो नि, कम्प्युटरसँगको रेजिस्टेन्स जस्तै यो प्रिन्टिङमा पनि रेजिस्ट गऱ्यौँ हामीले। तर चाहिँ अब टेक्नोलोजी विन्स, सजिलो, कन्भिनियन्ट।
सकेनौ। हो नि। सरले लाहोरबाट आर्किटेक्ट कम्प्लिट गरेर ब्याचलर सकेपछि चाहिँ यहाँ आएर फेरि सरकारी सेवामा लाग्नुभयो।
सरकारी सेवा
कति वर्ष सर?
7 वर्ष, 7 वर्ष म वन विभागमा काम गरेँ। 2 वर्ष डेली वेजमा, 5 वर्ष स्थायी रूपमा। हाम्रो कन्ट्र्याक्ट हुन्थ्यो कोलम्बो प्लान ग्रेजुएटहरूलाई, त्यहाँबाट पास गरेपछि 5 वर्ष चाहिँ सरकारी सेवा गर्नै पर्ने कन्ट्र्याक्ट थियो। हुन त सबैले फलो गर्दैन थियो।
एकदमै फरक परिस्थिति तपाईँले देख्नु भएको छ। त्यो जुन तरिकाले भनौँ, राजनीतिक होला, आर्थिक होला, टेक्नोलोजिकल होला, अब के के तरिकाले चेन्ज भएको छ, म पनि धेरै पछाडिको भएँ होइन, त्यो भएर मैले भन्न सकिनँ। तपाईँलाई डिस्टिङ्क्ट यो चाहिँ एकदमै डिफ्रेन्स नै भयो हामीले त्यो बेलामा गर्दै गरेको प्रोफेसनमा र अहिले हुँदै गरेको प्रोफेसनमा। यो चाहिँ त्यो बेला जे थियो त्यो अहिले छँदै छैन भनेपछि समयअनुसार त त्यो हराउँदो रहेछ नि त कति कुराहरू गर्ने तरिकाहरू। जस्तै अहिले नै मोबाइलको प्रयोग, हजुरहरूले प्र्याक्टिस गर्दा त मोबाइल त थिएन
कहाँ हुनु नि,
होइन, स्टार्ट गर्दा त मोबाइल त थिएन।
थिएन,
त्यो बेलामा एउटा जब तपाईँलाई असाइन हुँदाखेरि होइन, तपाईँले काम गर्दाखेरि कसरी वर्क फ्लो कसरी हुन्थ्यो त, कम्युनिकेसन कसरी हुन्थ्यो त? यो कुरा पनि त हाम्रो लागि त एउटा लेसन नै हुन्छ नि त।
दन्त्य कथा जस्तै होला। त्यो बेला हामी चाहिँ लङ रेन्ज कम्युनिकेसन भनेर मैले भवन विभाग अन्तर्गत हामी सुर्खेतमा जान्थ्यौँ, अघि पनि भनेको थिएँ। सुर्खेतसँग चाहिँ कम्युनिकेट गर्नलाई त्यो आवा भन्दै हुन्थ्यो, आकाशवाणी कि चाहिँ ट्रङ्क कल कि चाहिँ आकाशवाणी। ट्रङ्क कलबाट अलिक गाह्रो हुन्थ्यो, चिच्याउनु पर्थ्यो फोनमा, आवा भनेर आकाशवाणी हुन्थ्यो। त्यसमा पनि मिसकम्युनिकेसन एकदम एकदम हुन्थ्यो मिसकम्युनिकेसन। अब त्यहाँबाट भनेर ल्याएको यहाँ टिपेर हामीलाई दिँदाखेरि के के एकपल्ट मलाई सम्झेछ, त्यहाँबाट सुर्खेतबाट साथीहरूले हामीलाई चाहिँ भोल्टेज स्टेबिलाइजर ल्याऊ है हामी आउँदाखेरि भनेर पठाएको आवाबाट। आखिरमा लेखेर पठायो बोल्टेड स्टाफ लेजर। के भने हो यो बोल्टेड स्टाफ लेजर के भने हो यो? ब्याङ्कको लेजर भने हो कि बोल्टेड भने? बोल्टेड भने त त्यो नट बोल्ट, स्टाफ भनेको के भने हो भनेर त्यहाँ गएपछि मात्रै भोल्टेज स्टेबिलाइजर मागेर छ।
फेरि नट बोल्टको कुरो कति दिन तनाव भयो होला, यो सामान खोज्नु त पर्यो, ल्या भनेको छ, कति हैरान।
त्यही त भने के भने हो।
त्यसले पनि धेरै गाह्रो, कम्युनिकेसनमा एकदमै गाह्रो। यदि कम्युनिकेसन गर्नुपर्ने छ भने मान्छे पर्सनल्ली भेट्नै पर्ने थियो होइन।
एकदमै
यी पोलिटिकल सिनारियो चेन्जेसको कारणले गर्दा पनि त गाह्रो त धेरै भयो होला नि काम गर्दा।
सिनारियो चेन्ज भएर खोइ मलाई त त्यस्तो खासै लागेन। जस्तो कि पञ्चायतबाट चाहिँ 46 सालमा आउँदाखेरि त्यही अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सब किसिमका तन्त्र त हेऱ्यौँ नि हामीले होइन। तर हाम्रो प्रोफेसनमा त्यत्तिको मेबी गभर्मेन्ट सेवामा, सरकारी सेवामा त्यस्तै अलिअलि चाहिँ असर पर्यो होला। तर चाहिँ म चाहिँ स्पेसली प्राइभेट पार्टीसँग मात्रै डिल गर्ने हुने हुनाले त्यतिको असर त पर्दैन। तर मेरो क्लाइन्टहरूले जे जति परिवर्तन भएको थियो त्यसको चाहिँ असर चाहिँ उहाँहरूले बेहोरेको, हाम्रो लेभलमा आउँदाखेरि त्यतिको परेन जस्तो लाग्छ।
परेन।
अनि मान्छेले खर्च गर्ने क्षमता अथवा भनौँ न यो economic status of the country भनौँ न, मान्छेले त्यो टाइममा कति खर्च गर्न सक्थे एउटा रेसिडेन्सियल घर अथवा एउटा कमर्सियल घर बनाउँदाखेरि भने अहिले त्यो कुरा कसरी चेन्ज भएको छ?
आकाश पाताल दियो। अब त्यो बेला अब कुरा गर्ने हो भने त अब मेरो भवन विभागमा तलब 500 भन्दा कम थियो महिनाको। पछि चाहिँ तलब बढ्यो, 570 बन्यो, त्यसपछि 700 भयो 5-7 वर्षको अन्तरालमा 700 रुपिस पर मन्थ। ल आजकल त 570 तलब हुँदाखेरि त हामी यति दङ्ग भएको थियो, हातमा 1000 रुपियाँ भयो भने त हामी त राजा जस्तो। अब आजकल हेर्नुहोस् 50,000ले पनि भ्याउन गाह्रो छ होइन खर्च।
खर्च।
अब आजकलको त अब केटाकेटीलाई अब बोर्डिङ स्कुलमा राख्नै पर्यो, अब चाहिँ बजारको भाउ त्यस्तै छ, अब सबै किनमेल गर्नु पर्यो, यताउता बेसिक निड्सहरूकै भाउ चाहिँ त्यो भइहाल्यो। कम्तीमा 50,000 चाहिन्छ एउटा न्युक्लियस फ्यामिलीलाई, 3-4 जनाको न्युक्लियस फ्यामिलीलाई त्यति चाहिहाल्छ। अब त्यो बेलाको कुरा गरेर त के गर्ने, त्यो बेला सुनको भाउ 121 रुपियाँ पर तोला, त्यति सुनेको त्यति किनेको मलाई थाहा छ।
कति कति सालमा सर?
मेरो 25-26 सालको होला।
25-26 सालमा। हजुरले बिए कति सालमा गर्नुभयो? त्यो बेला चाहिँ तपाईँलाई सुनको 30 सालमा सुनको भाउ त्यो बेला चाहिँ थाहा हुन्थ्यो होला तपाईँलाई
म चाहिँ 30 साल। त्यो बेला करिब 300 पनि पुगेको थिएन होला
तोलाको?
तोलाको। अहिले चाहिँ 2.5 लाख होइन।
अँ
सुनको भाउसँग हाम्रो चाहिँ आजकलको एक्सपेन्सेस कम्पेयर गरिन्छ होइन, त्यो एस्केलेसन यताउता इन्फ्लेसनको हिसाब गर्दाखेरि।
हो हो
अब त्यो बेला 121 रुपियाँ पर तोलामा हाम्रो तलब चाहिँ 570 भनौँ न, भनेपछि 3-4 तोला आयो होइन।
बराबर आयो नि।
भनेपछि आजकलको कन्भर्ट गर्नुहोस् त 3-4 तोलालाई 10 लाख परेन।
महिनाको 10 लाख चाहियो अहिले।
अनि त्यहीबाट कम्पेयर गर्नुहोस् कस्तो अब।
कति गाह्रो सर। अलिकति हामीले तपाईँको जर्नीमा सरकारी सेवा अनि तपाईँ डेडिकेटेड प्राइभेट फर्महरूसँग एसोसिएट भएर काम गर्ने बिजनेस, आफ्नै प्राइभेट चाहिँ अर्गनाइजेसन खडा गर्नुभयो र 40-50 जनाको रेन्जसम्म मान्छेलाई रोजगारी पनि दिनुभयो, अहिले पनि रोजगारी दिइरहनु भएको छ होइन?
अहिले त्यतिको छैन,
अहिले कतिजना जति छन्
अहिले म्याक्सिमम् 8-10 जना होला।
होइन? तर तपाईँ सधैँ सदाबहार इन्टरप्रिनियर, सदाबहार चाहिँ तपाईँले चाहिँ अरूलाई रोजगारी दिइरहनु भएको छ नि त यति लङ टाइमबाट होइन? त्यो सरकारी सेवामा त जाने त सबै मान्छेको इन्ट्रेस्ट नै बढी हुन्छ, तपाईँले चाहिँ किन छोड्नुभयो?
मैले अब अघि इन्फर्मल कुरा गफमा पनि भनेको थिएँ नि, अब 5-7 वर्ष सरकारी सेवामा काम गरेँ भवन विभागमा। त्यो बेला आवास तथा भौतिक परियोजना विभाग भन्थ्यो। त्यहाँ काम गरे बेलामा अब धेरै के भन्ने, अब त्यहाँको चाहिँ वातावरण चाहिँ त अब भनिराख्नु पर्दैन सरकारी सेवाको वातावरण। अब म चाहिँ खुरखुरु चाहिँ सिरियसली काम गरिराख्ने, साथीहरू आउँथ्यो मलाई जिस्क्याउनलाई, ल ल देशको चाहिँ विकास गर्ने भयो, विकासको मूल फुटाउने होइन, राष्ट्रिय विभूति बन्न लाग्नुभयो भनेर त्यस्तो भनेर जिस्काउन आउँथ्यो। राष्ट्रिय विभूति रे ल, अलि चाहिँ सिरियसली काम गऱ्यो भने साथीहरूले जिस्क्याउन आउने, ती साथीहरू अझै जिउँदै छन्, अब भेट्यो भने मैले रिमाइन्ड गर्नु पर्ला, त्यसो गरेर जिस्क्याउनु।
त्यसको लागि तपाईँ फिट होइन जस्तो लाग्यो।
फिट होइन अथवा I am wasting my time जस्तो पनि लाग्यो। हुन त I did not have any great plans, master plan यताउता जिन्दगीको लागि थिएन, थाहा पनि थिएन। तर चाहिँ त्यहाँ काम गर्ने वातावरण चाहिँ मन लागेन भन्नुहुन्थ्यो, भन्नुपर्छ। अन्त साथीभाइको चाहिँ सङ्गत त राम्रै हो, फेलोसिप होइन, कम्पेनियनसिप रमाइलैमा बित्थ्यो। तर चाहिँ अब काम गर्ने बेलामा कामै गर्नुपर्छ भन्ने, अब सिरियसली नै गर्नुपर्छ भन्ने। अब त्यहाँ त साथीहरूको त खासै काम पनि हुँदैन थियो, खालि अब पोस्ट पाएछ, कोही चाहिँ को सोसियोलोजिस्ट, कोही चाहिँ एसिस्टेन्ट इन्जिनियर, कोही चाहिँ के के हुन्थ्यो, तर काम पनि हुँदैन थियो। हाम्रो हाकिमले पनि के भन्ने, अब हाकिमलाई पनि दोष दिनु हुँदैन, हाकिम त सिरियसै हुनुहुन्थ्यो। हाम्रो एकजना माधव भक्त माथिमा भन्ने हुनुहुन्थ्यो, रिजनल प्लानर, उहाँले त निकै डिसिप्लिनमा राख्नुहुन्थ्यो आफ्नो अन्तर्गतका कर्मचारीहरूलाई। सिरियसली काम गर्ने मध्ये म पनि गनिन्थेँ।
पछि तपाईँलाई त्यहाँ चाहिँ खास मेरो फ्युचर पनि छैन अथवा टाइम लस हो भन्नेतिर तपाईँ जानुभयो।
टाइम लस हो भन्ने
अनि आफ्नै तपाईँले यो आफ्नो प्राइभेट फर्म चाहिँ कहिले दर्ता गर्नुभएको छ?
1974मा।
1974मा। भनेपछि तपाईँ यहाँ जागिर खाँदा खाँदै बिचमा दर्ता गरिसक्नु भएको रहेछ।
हो, बिचमा पहिले त पार्ट टाइम गर्थ्यौँ, पार्ट टाइम त्यहाँ अफिसमा दिनभरि गऱ्यो, अनि यता चाहिँ 2-3 घन्टा 6 बजेपछि 6 to 9 जस्तो।
त्यति बेला चाहिँ कस्तो, त्यो बेला नक्सा पास गर्नुपर्छ, नक्सा बनाउनुपर्छ भन्ने खालको अवेरनेस डेभलप भइसकेको थियो त सोसाइटीमा?
नक्सा पास त गर्नै पर्थ्यो नि त्यो बेला पनि, नक्सा पास त गर्नै पर्थ्यो।
पर्थ्यो।
तर नगरपालिकाको नक्सा त्यो बेलाको अब त्यहाँ त लेखनदासले लेख्थ्यो नक्सा, लेखनदास बैदारले। उनीहरूको चाहिँ सोच चाहिँ बस त्यो के भन्ने अब लिगल हिसाबले मात्रै नक्सा लेख्थ्यो। भने मतलब अब एकातिर चाहिँ झ्याल नराख्ने हो भने ब्ल्याङ्क वाल लेखेर त्यहाँ झ्याल नभएको देखाउने, अनि झ्याल भएको ठाउँमा झ्याल कत्रो कतिवटा भनेर त्यति देखाउने, त्यति मात्रै हुन्थ्यो नक्सा पासको लागि। लिगल पर्सपेक्टिभबाट मात्रै हेरिने, अरू कुनै चाहिँ त्यस्तो रेगुलेसन सेटब्याक यताउता भन्ने चाहिँ के पनि थिएन, पछि मात्रै आएको हो त्यो। अब साइड सेटब्याक कति, फ्रन्ट सेटब्याक कति भन्ने चाहिँ सेटब्याकको कन्सेप्टै पछि मात्रै आएको। हामी त्यहाँ काम गर्दा गर्दै गर्दै यो काठमाडौँ भ्याली मास्टर प्लान भनेर त्यो बेला युएनको एडभाइजरहरू पनि हुन्थ्यो, उनीहरूले पनि गाइड गरेर हामीले नै बनाएको हो त्यो। त्यही बेला 29-30 सालमा,
50 साल अगाडि, अझै बढी।
50 वर्ष अगाडि
भनेपछि 1974मा तपाईँले कम्पनी रजिस्टर गरेर अहिलेसम्म त्यो कम्पनी रनमै छ।
रन गरेर त्यही
त्यो कम्पनी अन्तर्गत तपाईँले गरेका विभिन्न कामहरू पनि हामीले हेऱ्यौँ, जस्तै Dwarika's hotel, park village resort, club Himalaya, होइन, यी कुराहरू चाहिँ तपाईँले अ टाइप अफ बिजनेस नै त हो। तपाईँले लिड गरेपछि तपाईँले त्यसको तपाईँको बिजनेसको मार्केटिङ गर्नु पऱ्यो होला, सेल्स गर्नु पऱ्यो होला, एग्रिमेन्ट गर्नु पऱ्यो होला उहाँहरूसँग।
बिजनेस हो, मार्केटिङ गर्नु पऱ्यो, नाफा कमाउनु पऱ्यो, पर्छ
त्यो बेला पनि कम्पिटिसन त थियो नै होला, कोही न कोही त हुनुहुन्थ्यो होला, तपाईँ मात्रै एक्लै त हुनुहुन्न थियो होला नि त, होइन
त्यो। तर प्राइभेटमा चाहिँ कसो हुन्छ भने क्लाइन्टले नै आएर ल म I want to appoint this fellow as my architect भनेर उनीहरूले डाइरेक्ट चुज गर्थ्यो, त्यो आफ्नो चिनाजानको आधारमा
त्यो बेलामा? ए
अथवा फ्यामिली ब्याकग्राउन्डको आधारमा नेटवर्किङ।
नेटवर्क पनि त।
अब सरकारी सेवामा मात्रै टेन्डर सेन्डर हुन्थ्यो होइन। त्यो that was also one of the reasons why I did not participate in government work. Tender sender भनेर त्यो असाध्यै चाहिँ कपाल दुख्ने चाहिँ प्रोसेस हुन्थ्यो। लो
त्यो बेलामा चाहिँ अहिले जस्तो इबिडिङ यो थिएन, त्यो बेला पनि म्यानिपुलेट गर्नुपर्ने
थिएन, सबै म्यानिपुलेट गर्ने पर्ने, लोएस्ट आउनु पर्ने, के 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 धेरै त्यो थियो। अनि सरकारी सेवामा सरकारी प्रोजेक्टमा गइएन।
कुनै गर्नु भएन।
सरकारी बिल्डिङमा मैले गरेको त्यो सञ्चयकोषको ठमेलको भवन, त्यो एउटा चाहिँ करिब चाहिँ 40-45 वर्ष अघि गरेका थियौँ। अहिलेसम्म पनि छ त्यो।
अँ छ नि, अहिले पनि त्यहीँ चलिरहेछ त सञ्चय कोषमा।
त्यो चाहिँ डिजाइन कम्पिटिसनबाट जिते हो हामीले।
ए
त्यो बेला डिजाइन कम्पिटिसन सञ्चय कोषले पनि राम्रो स्टेप लिनुभएको थियो त्यो बेला।
ए डिजाइन कम्पिटिसन गराएर अनि अँ
डिजाइन कम्पिटिसन गराएर त्यो बेला आर्किटेक्चरल फर्महरू धेरै थिएन, 12-15वटा थिए होला।
अँ
त्यसमा चाहिँ सबैले आफ्नो आफ्नो डिजाइन प्रपोजल पेस गरेर उहाँहरूले जुरी मार्फत क्वालिफाइड जुरी नै राखेर चुज गर्नुभएको थियो हाम्रो डिजाइन।
त्यो बेलामा एउटा चाहिँ नेटवर्किङ अथवा तपाईँको गुडविल, तपाईँले यो काम राम्रोसँग गर्नुहुन्छ भनेर पिक गर्ने भन्नुभयो नि तपाईँले, त्यो कुरा त अहिले अलिकति कम छ त्यस्तो। हुन त कुनै कुनै प्रोजेक्टमा त पिक गर्ने अझै पनि होला होइन, तर पनि नर्मलमा चाहिँ अलिकति कम्पिटिसन नै छ बजारमा नि, किनभने अभाइलेबल आर्किटेक्टहरू अथवा इन्जिनियरहरू नै धेरै भएपछि उहाँहरूले रेटमा, उहाँहरूको चाहिँ स्किलमा, यो कुराहरूमा त पक्कै पनि एउटा चाहिँ अप्सन ए बी सी यसरी त हेर्नु नै हुन्छ होइन क्लाइन्टले।
धेरै भयो हो एकदम। आजकल झन् हामी बुढाहरूलाई त झन् गाह्रो, एकदमै गाह्रो।
अहिले
किनभने अब प्राइभेट पार्टी पनि they are much more enlightened now, सबै हेरेछ, देश विदेशमा हेरेछ होइन। अब they know what is possible. अब नयाँ ग्रेजुएटहरूले त आजकल यो एआई नै एआईबाट नै प्रपोजल बनाएर फ्यान्टास्टिक इमेजेसहरू 1-2 दिनमै पेस गर्न सक्छन्। वेयर एज हामीले चाहिँ केही अलि विचार गरेर गर्नुपर्छ भन्ने धारणाले गर्छौँ।
हो
भनेपछि त हाम्रो fees naturally because we have a setup होइन, स्टाफहरूलाई पाल्नु पऱ्यो।
हो नि।
Our fees will be much more than the fresh graduates who can produce schemes in 2 days. त्यो उनीहरूको अब हामीले चाहिँ अब 10 लाखमा कोट गर्छौँ भने उहाँहरूले चाहिँ अब सुरुमै 10,000 भए पुग्छ पनि भन्ला, त्यसै बेरोजगार भएर बस्नुभन्दा 10,000 भए पनि सही। तर अब त्यसको चाहिँ the clients will learn the hard way.
कसरी एक्जिक्युट गर्ने त्यो बेलामा चाहिँ थाहा हुन्छ।
त्यो बेला मात्रै थाहा हुन्छ। अब के गर्ने त, we can't control their decisions, their choices.
भनेपछि त्यो टेक्नोलोजिकल चेन्जेसहरूमा एउटा वेमा काम गरिरहेको मान्छेहरूले जहिले पनि रेसिस्ट चाहिँ गर्छ चेन्ज हुनलाई।
चेन्ज हुनलाई अलिक हो
अहिले तपाईँले भन्नुभयो नि, अहिले प्रपोजलहरू अहिलेको फ्रेसली ग्रेजुएटहरूले एआई युज गरेर एकदम सुपर बनाउनुहुन्छ होइन, बनाउनुहुन्छ, तर तपाईँहरू अझै रेसिस्ट त गरिरहनु भएको छ एआई प्रयोग गर्नलाई।
एकदम सुपर हो हो। That is one bad thing about our के हामी we like to stick to the status quo भन्छ नि। अब यही ठिकै छ नि, if you are satisfied with current modes of production भनौँ न, design production and all that, यसमा किन चेन्ज गर्नु पर्यो र हाम्रो स्ट्यान्डर्डै यही हो भन्ने चाहिँ धारणाले काम गरिरहेको हुन्छ। Whereas fresh graduates, they just want quick, quick, quick products, quick thinking, quick thinking भनेर अब उहाँहरूलाई अब विचारै गर्दैन भने त होइन, तर चाहिँ उहाँहरूले भन्दा चाहिँ हामी चाहिँ अलि डेप्थमा जान्छौँ कि जानु मन लाग्छ कि जानुपर्छ कि भन्ने विचारले हामी काम गर्छौँ। So naturally we spend more time and effort on our designs, whereas they don't want to or they feel they don't have to.
Need.
क्लाइन्टहरू पनि म जहाँ पनि भन्ने गर्छु, क्लाइन्टहरूले पनि के भन्छ, they have reduced the bar के, they have reduced the bar, the threshold at which they feel they are satisfied. उनीहरूको चाहिँ स्ट्यान्डर्ड पनि घट्यो जस्तो लाग्छ। त्यो we can blame them. म भन्छु त अब the whole society नै they have been dumbing themselves down भन्छ। They don't think in depth, they don't want to, they don't like to. That's dumbing down भन्छ नि।
त्यसलाई यसरी पनि फेरि टेक्नोलोजीले चाहिँ के भन्दो रहेछ भने त्यो तपाईँको लिमिटेसनले त्यति नलेजहरू ग्यादर गर्न नसक्ने पो थियो कि त्यो इन्फर्मेसनहरू ग्यादर। जस्तै आजको दिनमा हामीले अहिले एआईलाई नै सोध्यौँ र अघि हामीले नै सोध्यौँ नि होइन, who is architect Vibhutiman Singh भनेपछि त उसले त भर्र निकालिदियो होइन, तपाईँले के के काम गर्नुभयो, तपाईँको इन्जिनियरिङ आइडियोलोजी के हो होइन, तपाईँको के हो भन्ने कुरा उसले सर भन्यो।
In 10 seconds सबै हो हो
भनेपछि कुनै एकजनाले एउटा खालको डिजाइनमा म एउटा होटल अथवा केही डेभलप गर्न चाहँदैछु भनेर क्लाइन्टले भन्नुभयो भने र आर्किटेक्टले त्यो प्रयोग गरेर रिसर्च गर्न त सक्यो नि त होइन, किनभने त्यो रिसर्च त उसले त जस्ट 1-2 घन्टाको रिसर्चमा त उसले त यति इन्फर्मेसन ग्यादर गरिदिन सक्छ, ल्याउन सक्छ।
सक्यो सक्यो एकदम।
त्यसपछि अब प्रपोजल बनाउने अथवा उसलाई नयाँ खालको कुनै डिजाइन दिने भन्ने कुरा त त्यो आर्किटेक्टको हातमा भयो। त्यही कुरा चाहिँ तपाईँहरूले आजभन्दा 30, 40, 50 वर्ष अगाडि, 5 वर्ष अगाडि भनौँ न, एआईभन्दा अगाडि होइन, भर्खर त आउँदैछ एआई पनि, त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ युनिक डिजाइन चाहिँ अब हामीले गर्नुपर्ने भयो। यो चाहिँ 5 स्टार होटल बन्दैछ, यसको लागि चाहिँ हामीले चाहिँ एकदम युनिक नेपालमै अथवा यो संसारमै नभएको जस्तो, जसले गर्दा चाहिँ कस्टमरलाई अथवा कोही मान्छेलाई पनि त्यो हेरौँ हेरौँ लाग्ने बनाउनु पऱ्यो भनेर सोच्न पर्ने भयो नि त। त्यो कसरी सोच्ने सर?
हो हो नि,
अब सोच्न सुरु गर्ने तरिकै सिकाइदिनु पर्ने भयो, किनभने अब सोच्न त हामी छोड्ने भयौँ
हो त्यही भने सोच्न नपर्ने भयो, छोड्ने होइन कि नपर्ने भयो।
न।
के भने सोसाइटीको डिमान्डै अथवा इन्भेस्टरको डिमान्डै उनीहरूको एक्सपेक्टेसनको high bar or low bar or medium bar भन्छ नि, त्यो नै कम भयो। बार घटाएपछि त जसले पनि हाई जम्प गर्नु सक्ने भयो, बार माथि छ भने त सबैले गर्नु सक्दैन। So they have reduced their expectations भनेपछि everyone it's a free for all भन्ने कि के भन्ने। अब मेबी अब नयाँ ग्रेजुएटहरूको चाहिँ their designs and proposals they might not be able to stand up to peer review भन्छ नि। थाहा पाउनेहरूले चाहिँ यसो हेर्दाखेरि त्यति चाहिँ गुणस्तरमा चाहिँ आउन सक्दैन कि भन्ने लाग्छ हामीलाई। Peer review, that's why peer review गर्नु चाहिँ एकदम जरुरी छ। डेप्थमा चाहिँ इभ्यालुएट गरेर क्रिटिक एउटा बनाएर त्यो गर्ने हो भने प्रडक्ट राम्रो हुन्छ जस्तो लाग्छ। तर इन्भेस्ट गर्ने मान्छेले नै चाहिँदैन यो पियर रिभ्यू सेयर रिभ्यू के त चाहिएर त, this guys have great product, ल look, just look at this होइन। अब we can त्यसमा चाहिँ डिटेल गर्ने चाहिँ अब एक्सपिरियन्स मान्छेलाई राखौँला नि त, बट the initial conception चाहिँ it looks great भन्ने उनीहरूको डिमान्डको स्ट्यान्डर्डै चाहिँ घटाएपछि हामीलाई के लाग्छ? Society has dumbed itself down भने नि मैले। That is a world wide process हो त्यो। When people start dumbing themselves down, they don't consider deep thinking a necessity at all. Doesn't have any effect on the final profit margin on the bottom line. Bottom लाइनमा त्यतिको फरक पर्दैन भने पियर रिभ्यू भन्ने किन चाहियो? जस्तो कि अब let's take an example, त्यो हायत होटल, त्यहाँ बौद्धको हायत होटलमा उनीहरूले पनि अब ट्रेडिसनल डिजाइन हेरिटेजलाई कन्सिडर गर्छु भनेर गरेको छ, होइन? अब त्यसमा धेरै चाहिँ मिस्टेक्सहरू होला। थाहा पाउने मान्छेले नेपाली आर्किटेक्चर भन्ने के हुनुपर्छ भन्ने त्यसको चाहिँ क्राइटेरिया अनुसार हेऱ्यो भने there may be many, many mistakes over there. But it's okay. It is doing good business. And who knows more, who knows about Nepali architecture so much as to be able to criticize what they have designed. Those were designed from Australia or Singapore or wherever. तिनीहरूले चाहिँ superficial study of Nepalese history and आर्किटेक्चरको आधारमा उनीहरूले डिजाइन गरिदियो, होटेल हो, so it's doing good business if tourist like it, अब it's okay. Dumbing yourself down भने त्यही हो।
मैले हजुरलाई जोड्न खोजेको, तपाईँको हातमा अब एउटा प्रोजेक्ट आउने भयो भने तपाईँ कसरी सोच्न बस्नुहुन्छ र कसरी डिजाइन गर्ने, त्यो भनौँ न कन्सेप्चुअल डिजाइन त पेस गर्नु पऱ्यो नि त।
हो,
अब त्यो कन्सेप्ट चाहिँ डेभलप गर्नलाई पहिले त आफ्नै ब्रेनलाई नै दुःख दिनु पऱ्यो।
जानु पर्छ। फर्स्ट स्टेप
अलिकति त्यसको प्रोसेस चाहिँ मलाई जान्न मन लाग्यो, किनभने अहिलेको नयाँ हाम्रो अथवा यो नयाँ उमेर समूहका मान्छेहरूले त सुरुमै त्यो कुरालाई त एआईबाट सुरु गर्छन् होइन, उसले अलिकति आइडिया दिन्छ अनि त्यो आइडियामा टेकेर अलिकति केही हुनसक्छ कि भनेर फेरि त्यही रिफाइन गर्ने रिफाइन गर्ने रिफाइन गर्नेतिर जान्छ। तर अब फुल्ली आफ्नै ब्रेनलाई नै त्यो वर्क गर्न दिने अनि त्यहाँबाट नै बेस्ट रिजल्ट निकाल्नलाई त झन् त्यो त झन् टफ छ नि त।
टफ छ, टफ छ एकदमै एकदमै। अब for example, I tell you what I do normally. सुरुमा त क्लाइन्टको ब्रिफ पढ्नु पर्यो, आर्किटेक्ट्स ब्रिफ भन्छौँ, जुन चाहिँ उहाँहरूको रिक्वायरमेन्ट र उनीहरूको जेनरल प्रिफरेन्सेस पढ्नु पर्यो। Then we have to visit the site, of course. Site visit नगरिकन त भएन। एन्ड त्यो दुइटा चाहिँ सँगसँगै राखेर त्यसमा चाहिँ अब साइट भिजिट गर्दाखेरि आफ्नो impressions, personal or professional impressions, त्यो साइटको चाहिँ अब कुन लेभलमा तपाईँ चाहिँ डिजाइन गर्नुहुन्छ, कुन at what level of thinking do you want to subject the project to. अब you can just have a physical review of the site, त्यसको कन्टुर यताउता होइन, whether it's flat or sloping or whatever, physical मात्रै पनि गर्नु सक्नुहुन्छ। अब त्यसको चाहिँ अब साँच्चै गर्ने हो भने serious architects, they also go into the history of the site के एन्ड सराउन्डिङ्स, त्यसको सराउन्डिङ के छ, history of the site, the sociology of the site, the psychological impact of your potential design के कस्तो होला, टु भ्युवरलाई के कस्तो इम्प्याक्ट पर्छ भन्ने पनि सोच्छन् होला, सोच्नुपर्ने हुन्छ। भने मैले भने नि, architecture is not just structure and doors and windows, anything. त्यसमा चाहिँ आर्ट एन्ड साइन्स मात्रै होइन, त्यसमा सबै मिसिए हुन्छ, psychology, sociology, history, philosophy, art, everything, so many other things. तिनीहरूलाई सबैलाई you make a soup out of all those factors and come up with a design which is feasible and buildable and which satisfies the client's requirements and his vision. क्लाइन्टको vision पनि त सुन्नु पर्यो, मिल्नु पर्यो, क्लाइन्टसँग इन्टरेक्ट गर्नु पर्यो, क्लाइन्टले भनेकै जस्तो हुन्छ आखिरमा, but you have to be able to convince him otherwise also.
मिल्न पर्यो डिजाइनसँग। यो एउटा थ्योरी पनि हुन्छ, यसरी गर्ने, यसरी यसरी चाहिँ प्रोसेस फलो गर्ने, यसरी डिजाइन गर्ने।
हुन्छ हुन्छ,
अर्को चाहिँ अनुभव हुन्छ।
हो,
कुनले जित्ने रहेछ सर पछि गएर?
होइन, यो अथवा त्यो भन्दा पनि दुइटै चाहिन्छ, दुइटै चाहिन्छ। ए अर बी होइन कि, यस्तो ड्युवालिटीमा काम गर्नु पाएन, दुइटै, you A and B together. यो requirements as well as experience होइन, यो knowledge, skills as well as experience. Skill चाहिन्छ कि एक्सपिरियन्स चाहिन्छ भन्ने त्यो that's a wrong question. दुइटै चाहिन्छ,
मैले यसमा चाहिँ जोड्न खोजेको चाहिँ एउटा अनुभवी आर्किटेक्टले एउटा प्रोजेक्ट डेभलपमेन्टमा निर्वाह गर्ने भूमिका र एउटा यङ अथवा अनुभवको हिसाबले चाहिँ कम तर नलेज चाहिँ भएकैले गर्ने कुरामा चाहिँ के के कुरामा चाहिँ फरक हुन्छ एक्जिक्युट गर्ने चरणमा? जस्तै ठ्याक्कै यो अनुभव भएकोले चाहिँ यहाँनिर चाहिँ मिस्टेक गर्दैन अथवा यहाँनिर चाहिँ उसले त्यो एक्जिक्युसन प्रोसेसमा त्यो प्रोजेक्ट अगाडि बढाउनलाई चाहिँ एकदमै हेल्प गर्छ, तर त्यो अलिकति कम अनुभव भएको तर त्यसले त्यसको फेरि डिजाइन चाहिँ फाइन छ है, होइन?
फाइन हुन्छ।
त्यो हो भने उसको चाहिँ कहाँनिर कमजोरी हुन्छ ताकि उनीहरूले अहिले छोटो समयमा त्यही सिकुन् न, होइन? तपाईँको 50 वर्षको अनुभव अहिले कसैले चाह्यो भने 2-4 वर्षमा सिक्दिने पो हो कि टेक्नोलोजीले?
Technology and available database के आजकलको इन्फर्मेसन, अभाइलेबल इन्फर्मेसन। जस्तो कि तपाईँले एउटा इक्जाम्पल दिन्छु, आजकल यो रेटिङ सिस्टम भनेर, रेटिङ सिस्टम सुन्नुभयो होला नि है, बिल्डिङको लागि ESG पनि भन्छ, environmental, social and governance issues.
हो।
तर त्यति मात्रै होइन, अमेरिकाकै लिड भन्ने छ कि, LEED, Leadership in Energy and Environmental Design, त्यसको चाहिँ क्राइटेरिया मात्रै फलो गर्नुभयो भने it's an excellent architectural design tool के। त्यो चाहिँ पुरा फलो गर्नुभयो भने त्यसको सातवटा हेडिङ अन्तर्गत साइट सेलेक्सनदेखि लिएर एनर्जी एफिसियन्सी, वाटर युज, धेरै सातवटा चाहिँ ब्रड हेडिङ्समा तिनीहरूको चाहिँ त्यो फलो गर्नुभयो भने anyone can produce a design which will stand up to peer review. Experience चाहिँ चाहिन्छ भन्ने छैन, उनीहरूको त्यो क्राइटेरिया फलो गर्नुभयो भने it will be surely be certified by LEED standards. LEED स्ट्यान्डर्डबाट certify हुने भनेको थाहा पाउनेहरूलाई it's like a badge, it's like a badge. If you are certified by LEED, तिनीहरूको चार पाँचवटा स्ट्यान्डर्ड हुन्छ कि, यो बेयर मिनिममदेखि लिएर सिल्भर, गोल्ड र प्लेटिनमसम्मै हुन्छ। प्लेटिनम सर्टिफिकेसन भनेपछि is the best in their review. त्यसमा पाँच सातवटा चाहिँ क्राइटेरियाबाट उनीहरूको बेसिक डकुमेन्टै हामीले चाहिँ एक दुईवटा, दुई चारवटा प्रोजेक्टमा हामीले एप्लाई गरेका थियौँ तिनीहरूको सर्टिफिकेसनको लागि।
ए, त्यो प्रोजेक्टको लागि सर्टिफिकेसन उनीहरूले प्रोभाइड गर्छ, हामीले यो फुलफिल गऱ्यौँ, सर्टिफिकेसन देऊ।
सर्टिफिकेसन देऊ भनेर, देऊ भनेर त्यो एप्लिकेसनै 300 पन्नाको थियो हुन्थ्यो। सबै डिजाइन डेटा सबै फिल गरेर हामीले अनलाइन रेजिस्टर गर्नु पर्थ्यो, अनलाइन डिजाइन डेटा फिड गर्ने, अनि त्यहाँबाट चाहिँ अमेरिकाबाट, क्यालिफोर्नियाबाट कमेन्टहरू आउँथ्यो, अनि हामीले एज रिक्वायर्ड मोडिफाई गरेर फेरि पेस गर्थ्यौँ। दुई चारवटा प्रोजेक्टमा गऱ्यौँ, तर चाहिँ हामीले चाहिँ कुनैमा पनि सर्टिफिकेसन भन्ने पाएनौँ। पछि चाहिँ त्यत्रो चाहिँ 2-4 वर्ष मेहनत गरेर हामी हरेक हप्ता सब कन्सल्टेन्टहरू राखेर सब डिजाइन डेटाहरू फिड गर्नुपर्ने।
त्यत्तिका मेहनत गरेर त्यही अनुसार अब त्यस्तो चाहिँ संस्थाहरू धेरै छ कि आफ्नो देशको। अमेरिकाको चाहिँ most popular and widely used चाहिँ अमेरिकाको लिड भन्ने हो, बेलायतको चाहिँ ब्रिम भन्ने छ, चाइना जापानको चाहिँ क्यासबी भन्ने छ। उनीहरूको आफ्नै चाहिँ क्राइटेरिया हुन्छ एन्भाइरोमेन्टल डिजाइन।
अनि त्यो प्राप्त गर्नु भएन सर्टिफिकेसन?
पाएन हामीले। मिनिमम, बेसिक मिनिमम 40 मार्क हुन्थ्यो, हामीले 32-36 मात्रै पायौँ, प्राप्त भएन, पाएन। हामी त धेरै डिसपोइन्ट भयो, किनभने हामीले कल्चरल डिफ्रेन्सेसहरू धेरै भयो भन्ने चाहिँ लाग्यो।
त्यही भने।
जस्तो कि सानो एक उदाहरण, उनीहरूको क्राइटेरियामा साइट सस्टेनेबिलिटी भनेर कुनै साइट सेलेक्ट गर्न अघि त्यसमा चाहिँ पब्लिक ट्रान्सपोर्ट पुग्न सक्नुपर्छ भन्ने एउटा क्राइटेरिया छ कि। अब पब्लिक ट्रान्सपोर्ट पुग्यो भने मार्क पाउने। अनि हाम्रो एउटा साइट थियो त्यहाँ, कमलादीमै थियो, त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट पनि पुग्थ्यो, तर कुन किसिमको ट्रान्सपोर्ट, टेम्पू र मिनी बसहरू। ठुलो बस त जाँदैन थियो कमलादी गणेशतिर। यो भनेर लेखेर पठाएँ भने त्यसलाई उनीहरूले पब्लिक ट्रान्सपोर्टमै गन्ने रहेनछ, अनि मार्क पाएनौँ।
ए
त्यस्तै कल्चरल डिफरेन्सेसहरूको कारणले हामीले धेरै मार्क गुमाउनु पर्यो। त्यसैले चाहिँ नेपाल स्पेसिफिक रेटिङ सिस्टम पाउनु हुनुपर्छ भनेर हामीले चाहिँ आफ्नो हाम्रो सोनामा त्यो गरिरहेछौँ, काम गरिरहेछौँ। आफ्नै चाहिँ
गाइडलाइन्सहरू बनाउनु
गाइडलाइनहरू बनाएर नेपाल स्पेसिफिक हुनु पर्यो नि।
हो नि।
अब टेम्पो र मिनी बस त हाम्रो पब्लिक ट्रान्सपोर्ट त त्यही हो नि त,
त्यही त, त्यसमै हिँडिरहेछौँ त हामी।
त्यही हिँडिरहेको त्यसैमा चलिरहेछ। अब उनीहरूको जस्तो 40 फुटे बस चाहिँ गएन भनेर चाहिँ
तपाईँले गरेको प्र्याक्टिस चाहिँ एउटा रेगुलेसन अथवा क्लाइन्ट अवेरनेस नभएको बेलामा देखि अहिले रेगुलेसन, लेभल अफ रेगुलेसन, जस्तै हामीले अहिले काठमाडौँ महानगरपालिकाका विभिन्न चाहिँ तपाईँले कमर्सियल रेसिडेन्सियल बिल्डिङहरूको नै तपाईँले ड्रइङ गर्नु पऱ्यो भने एउटा रेगुलेसनको फेजमा त छ नि त। होला हामी युएसको लेभलमा छैन होला, त्यति डिटेलमा छैन होला, तर लेभल अफ छ। कुनै बेलामा तपाईँले भन्नुभएको लिगल रिक्वायरमेन्ट मात्रै हेरिन्थ्यो होइन, त्यो बेलादेखि आजको बेलासम्म आएको चेन्जेसहरू, यी चेन्जेसहरूले गर्दा केही इन्जिनियरिङ बिल्डिङहरू बन्दैछन् हाम्रो देशमा भन्ने हामी बुझ्छौँ। यो चेन्जेसहरूले गर्दा इन्जिनियरिङ अथवा आर्किटेक्टहरूलाई चाहिँ अझै राम्रो ज्ञान सिक्ने वातावरण बन्दैछ भन्ने बुझ्छौँ।
बुझ्नै पर्ने हुन्छ। जस्तो कि अब भनौँ न, पहिले चाहिँ लिगल रिक्वायरमेन्ट अनुसार मात्रै हेरिन्थ्यो नक्सा पास गर्नलाई। अहिले चाहिँ जस्तो कि ललितपुर नगरपालिकामा त्यहाँ चाहिँ स्ट्रक्चरल डिजाइनमा एकदमै जोड दिएछ कि उनीहरूले, जुन चाहिँ दिनुपर्ने पर्ने हो। त्यहाँ चाहिँ हामीले स्ट्रक्चरल डिजाइन पेस गरेको, त्यहाँ चाहिँ जुरी बस्छ, नामी चाहिँ स्ट्रक्चरल इन्जिनियरहरू बसेर हाम्रो design process, structural design process के के गर्यो, कुन चाहिँ कोड फलो गर्यो, के के हो उनीहरूको चाहिँ क्राइटेरिया अनुसार हाम्रो स्ट्रक्चरल इन्जिनियरले त्यो जुरीको अगाडि सबै पेस गर्नुपर्ने हुन्छ। अनि उनीहरूको चाहिँ कमेन्ट अनुसारको हाम्रो स्ट्रक्चरल डिजाइन मोडिफाई गरेर पुनः पेस गर्न लगाउँछन्, जुन चाहिँ धेरै राम्रो हो। त्यो पोसिबल किन भयो भने आजकल स्ट्रक्चरल इन्जिनियरहरू पनि धेरै भयो नि यहाँ त। स्ट्रक्चरल इन्जिनियरिङ त यहीँ लोकली नै प्रड्युस हुन्छ हाम्रै युनिभर्सिटीबाट। पहिले चाहिँ त्यस्तो थिएन, कम पनि थियो। र चाहिँ अब जेनरल चाहिँ नलेज लेभल पनि बढ्दै गयो, क्लाइन्टहरूको, इन्भेस्टरहरूको नलेज लेभल भन्नाले अब यो त यस्तो पो हुँदो रहेछ, नत्र चाहिँ कोल्याप्स हुने रहेछ अर्थक्वेकमा भन्ने।
भूकम्पले पनि सिकायो।
भूकम्पले पनि धेरै सिकायो र हाम्रो स्किल्स होइन, समाजमा भएको स्किल।
उम्,
पहिले स्ट्रक्चरल इन्जिनियर धेरै थिएन, पहिले त सबै ओभरसियरहरूबाट मात्रै गरिन्थ्यो।
उम्, उम्, उम्,
आर्किटेक्चरल डिजाइनहरू पनि ओभरसियरहरूबाट गरिन्थ्यो, डिप्लोमा इन्जिनियर्सहरूबाट।
उम्, उम्,
त्यसपछि चाहिँ आयो सिभिल इन्जिनियरहरू आयो।
उम्,
सिभिल इन्जिनियरहरूले हाम्रो भवनहरू डिजाइन गर्थ्यो। अब इन्भेस्टर अरू क्लाइन्ट्सहरूले थाहा पायो, ए सिभिल इन्जिनियरले मात्रै गरेर नहुने रहेछ, आर्किटेक्टै चाहिने रहेछ भवनको लागि भनेर त्यो थाहा पायो।
उम्, उम्,
अनि त्यही अनुसारको स्किल्स पनि यहाँ पहिले त आर्किटेक्ट्स भन्ने पनि थिएन। म चाहिँ नम्बर 11 हो आर्किटेक्ट्समा, नेपालको 11औँ आर्किटेक्ट।
उम्, उम्,
आजकल त 4000 भन्दा बढी भइसक्यो।
उम्।
त्यही हो अभाइलेबल।
त्यति बेला त भेला हुँदा पनि थोरै हुन्थ्यो होला नि।
हाम्रो सोना खडा गरेको बेलामा, म प्रेसिडेन्ट भएको बेलामा जम्मा 400 जवान थियो।
सोना स्थापना भएदेखि त झन् झन् कम होला नि त त्यो बेला त।
धेरै बढ्यो। आजकल चाहिँ सोना मेम्बरहरू 2000 चान्चुन मात्रै भए पनि total number of architects graduated 4000 छ लोकलबाट।
सर, हामीले यो आर्किटेक्टहरूको बारेमा डिस्कसन गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सबै राम्रै मात्रै पनि त हुँदैन नि त। सिभिल इन्जिनियर र आर्किटेक्टहरूको कहिलेकाहीँ क्लासेस पनि हुन्छ कि।
क्लास भइ नै रहेछ, भइ नै रहेछ।
तपाईँहरू सोच्न चाहिँ सोच्नुहुन्छ तर गर्नै नसक्ने कुरा किन सोच्नुहुन्छ भन्ने हुन्छ कि।
त्यसैले त दुईजना चाहिँ सँगै इन्टरेक्सन चाहिन्छ भनेको। आर्किटेक्टको भ्यू पोइन्ट, उसको भिजनलाई चाहिँ स्ट्रक्चरल इन्जिनियरले भुइँमा झार्ने, यो लोडलाई, उसको भिजनलाई यो हुँदैन, यो यो कारणले हुँदैन, बरु यसो गरेर पर्छ कि।
लोडलाई।
अब मेबी आर्किटेक्टले चाहिँ 5 मिटरको क्यान्टिलिभर चाहिएला होइन, विभिन्न कारणले, उसको चाहिँ एस्थेटिक कारणले। तर चाहिँ स्ट्रक्चरल इन्जिनियरले भन्न सक्नु पर्यो कि 5 मिटरको क्यान्टिलिभर यो यो अवस्थामा चाहिँ it will fail or it will be very expensive. त्यहाँ एउटा कलम एउटा सानो थप दिएर के हुन्छ, अथवा 5 मिटरको ठाउँमा बिचमा कलम एउटा थपेर 2-3 मिटरमा घटाउनु हुन्छ भने किन नगर्ने भन्ने त्यो इन्टरेक्सन चाहिँ हेल्दी इन्टरेक्सन चाहियो। हेल्दी भन्नाले अब आर्किटेक्टले सोच्दो होला कि भवन building, as far as buildings are concerned the architect is boss भनेर आफ्नो घमण्ड होला। अनि स्ट्रक्चरल इन्जिनियरले सोच्दो होला यो आर्किटेक्ट मोरोलाई के पनि थाहा छैन।
कसरी लोड ट्रान्सफर हुन्छ भनेर।
तर त्यसो हुनु भएन, आफ्नो इगो सिगो चाहिँ सब चाहिँ घरमै छोडेर आउनु पर्यो होइन, अनि हेल्दी इन्टरेक्सन हुनु पर्यो,
काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
सर, अहिलेसम्म कतिवटा जति चाहिँ रेसिडेन्सियल, कमर्सियल, होटल यस्तो चाहिँ बिल्डिङ स्ट्रक्चरहरू बनाउनु भयो होला, डिजाइन गर्नुभयो होला?
ए मैले धेरै त भन्नु त गाह्रो छ। मैले अब पिक पिरियडमै हामीले चाहिँ अब as far as residences are concerned है, रेजिडेन्सेसमा वर्षको 8वटा अथवा 10वटा मात्रै रेजिडेन्सेसहरू design and construction and supervise गर्ने क्षमता हुन्थ्यो। त्यो 8-10वटा प्रोजेक्टमा एक दुईवटा चाहिँ कमर्सियल पनि अलि ठुल्ठुलै बिल्डिङहरू हुन्थ्यो होला। भनेपछि अब यो 50 वर्षमा मेरो विचारमा 200 चान्चुन जति मात्रै भयो होला।
कम लिमिटेड गर्नुहुने रहेछ है,
एकदम लिमिटेड। त्यो चाहिँ अब साथीहरूले कहाँ हो र मास प्रडक्सन, टाइप डिजाइन गरेर आजकल यो हाउसिङमा गर्छ नि, टाइप डिजाइन भने एउटा डिजाइन गरिदियो त्यो 50वटा रेपिटिसन।
मास प्रोडक्सन होइन रहेछ तपाईँको।
त्यसैले अब हुन त साथीहरूले फाँफी गर्छन्। एकजना साथी हुनुहुन्छ हाम्रो, पुरानै हो, मभन्दा पनि सिनियर हो। उहाँले चाहिँ एउटा इन्टरभ्यूमा, न्युज पेपर इन्टरभ्यूमा भन्नुभयो कि उहाँले 4000भन्दा बढी बिल्डिङ डिजाइन गरिसक्यो भन्छ। That is impossible, that is not possible. किनभने अब अमेरिकाको एकजना फ्रेङ्क लोइड राइट भन्ने हुनुहुन्छ, उहाँले 60 वर्ष प्र्याक्टिस गर्दाखेरि 535 कि कति हो त्यति मात्रै बिल्डिङ डिजाइन गरेको छ। भने it's difficult, building चाहिँ डिजाइन गरेर प्रड्युस गर्ने भनेको it's a difficult job. त्यो अब सडक बनाउने जस्तो त होइन नि, एक वर्षमै 500 किलोमिटर चाहिँ सडक बनाउन सकिएला, तर बिल्डिङ चाहिँ it's a difficult जब भन्ने। त्यो अब 4000 बिल्डिङ बनायो भन्ने त that is त्यो
यस्तै होला नि, हाउसिङमा बनाउने यस्तो यस्तो गऱ्यो भने त हुनसक्छ।
त्यसो गरे पनि मैले त भन्ने गर्थेँ, त्यो 4000 भनेको त प्रत्येक बिल्डिङको गार्ड हाउस, डग हाउस र बर्ड केज समेत चाहिँ गने पनि 4000 पुग्दैन ल भनेर।
सर अब घर चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको यत्रो अनुभवमा? एउटा मान्छेले चाहिँ मलाई घर बनाउनु पर्यो, मेरो 6 जनाको फ्यामिली छ, म, मेरो श्रीमती, मेरो बुवा आमा, मेरो छोराहरू, मेरै एक्जाम्पल ल, मसँग 4 आना 5 आना जग्गा मात्रै छ काठमाडौँमा, मलाई म मात्रै बस्ने खालको घर बनाउनु पर्यो। अब मेरो घर कस्तो हुनुपर्छ मलाई अरू धेरै केही थाहा छैन, म अर्कै काममा छु, ल सर तपाईँले मलाई बुझाइदिनु पर्यो भन्नु भने।
अब त्यही हो, अब परिवारको साइज र चाहिँ अब उहाँहरूको बेसिक रिक्वायरमेन्ट, अब जुन एलडिके भन्छौँ, लिभिङ डाइनिङ किचन र कति बेडरुम, बेसिक रिक्वायरमेन्ट त्यति सोध्ने हो। LDK plus 2B or 3B or 4B कति हो होइन, त्यही अनुसार चाहिँ घरको साइज डिटर्मिन हुन्छ र जग्गा चाहिँ जग्गामा त्यति रिक्वायरमेन्टको घर चाहिँ अटाउन सक्नु पर्यो। नगरपालिकाको सबै सेटब्याकको नियम हुन्छ, साइड सेटब्याक 5 फुट हुनु पर्यो झ्याल राख्ने हो भने, फ्रन्ट सेटब्याक सडक हेरिकन हुन्छ। त्यो सब चाहिँ रेगुलेसन्सको चाहिँ विचार गरेर र क्लाइन्टको चाहिँ रिक्वायरमेन्ट अनुसार राखेर र क्लाइन्टको स्पेसल प्रेफरेन्सेस के हुन्छ, मलाई मोडर्न डिजाइन चाहिन्छ, ठुल्ठुलो झ्याल अथवा मलाई चाहिँ नेपाली स्टाइल चाहियो, बस मल्लकालीन आर्किटेक्चर मनपर्छ भन्ने भन्यो भने त्यही अनुसार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, भनौँ न एक किसिमले चाहिँ सुट सिलाउने जस्तै त हो नि। अब कुन चाहिँ कस्तो कोट मनपर्छ तपाईँलाई, सिङ्गल ब्रेस्ट कि डबल ब्रेस्ट कि के हो, त्यस्तै हो। अब क्लाइन्टले चाहिँ डबल ब्रेस्ट मन पराउने ठाउँमा डबल ब्रेस्ट नगर भनेर त भनिँदैन होला नि त। क्लाइन्टको बेसिक रिक्वायरमेन्ट, उनीहरूको प्रेफरेन्सलाई चाहिँ एकदम सिरोपर गरेर त्यसमा चाहिँ त्यसपछि चाहिँ हामीले खेल्ने हो, अलिअलि डिटेलमा खेल्ने हो।
त्यसमा के के होस् भन्ने चाहिँ हाम्रो हुन्छ, हाम्रो इन्डबाट चाहिँ।
हाम्रो त आजकल चाहिँ भन्छ नि ESG भन्यो नि, एन्भाइरोमेन्टल, सोसियल र गभर्नेन्सको हिसाबले, त्यसको प्रिन्सिपल्सको हिसाबले र रेटिङ सिस्टम भने नि त्यो अनुसार गर्ने हो भने तपाईँले चाहिँ फिजिकली भौतिक रूपमा सबै चाहिँ त्यसैले डिटर्मिन गरे हुन्छ। जस्तो कि चाहिँ मेटेरियल युसमा low energy materials, embedded energy भन्छौँ। एम्बेडेड एनर्जी भन्नाले त्यो मेटेरियल प्रड्युस गर्नलाई कति एनर्जी खपत भएको थियो त भन्ने, त्यसमा चाहिँ विभिन्न किसिमको एनर्जीमा एम्बेडेड एनर्जीको चाहिँ परिमाण चाहिँ क्वान्टिटी नम्बर्स त्यो हेरेर आजकल त झन् डेटा ड्रिभन सस्टेनेबिलिटी भन्छ। सस्टेनेबिलिटी भन्नाले त्यस्तो एनर्जी खपत गर्यो भने, त्यस्तो मेटेरियल चाहिँ युज गर्यो भने सबै समुच्चय त्यो पुरा घरमा चाहिँ सबैको चाहिँ त्यो एनर्जी एनर्जी चाहिँ क्वान्टिटी हेरेर कति हुनुपर्ने, कति भयो र जस्तो कि अब इलेक्ट्रिकल भनौँ न एनर्जी एफिसियन्सीमा बिजुलीको खपत पनि हेरिन्छ होइन। बिजुलीको खपत भन्नाले लो एनर्जी फिटिङ्स राख्नु पर्यो। आजकल त सिएफएल एलइडी भन्ने छ, पहिले जस्तो होइन। पहिलेको त अब इन्क्यान्डिसेन्ट लाइटिङमा त एउटा बल्बले नै 60 वाट लिन्थ्यो। आजकल एलइडी 60 वाट भनेको त 10वटा कोठामा भ्याउँछ। त्यस्तो लो एनर्जी फिटिङ्स राख्ने र पानीमा पनि, वाटर युजमा पनि लो वाटर
कन्जम्सन हुने।
कन्जम्सन हुने चाहिँ फिटिङ्सहरू आजकल त म्यानुफ्याक्चररले नै गरेर हामीले चाहिँ धेरै चाहिँ टाउको दुखाउनै पर्दैन। सर्टेन म्यानुफ्याक्चरले low consumption, low water consuming फिटिङ्सहरू गर्छ। अनि यहाँनिर यो एयर कन्डिसनिङमा पनि अब प्यासिभ डिजाइन भन्ने छ आजकल। प्यासिभ डिजाइन यहाँलाई थाहै छ। एयर कन्डिसनिङ मिनिमाइज गर्नु हुने हिसाबले क्रस भेन्टिलेसन यताउता सबै त्यस्तो स्टेप्सहरू डिजाइनमा राखेर energy consumption in terms of HVAC, heating, ventilating, air कन्डिसनिङमा low energy use हुने हिसाबले गर्ने त्यो पनि छ। त्यो अब त्यो चाहिँ फिजिकल रिक्वायरमेन्ट भयो भनौँ न। अरू चाहिँ अब maybe the client wants something else more than physical merits, physical quality को मात्रै भन्दा पनि माथि maybe he wants something spiritual भनौँ न। त्यस्तो क्लाइन्टहरू पनि छन्। स्पिरिचुअल भन्नाले he wants a reference to the nation's history in his house, reference. त्यसको चाहिँ मैले अघि भने नि, साइटको चाहिँ हिस्ट्री के थियो त र अहिलेको इन्भाइरोमेन्ट के कस्तो छ, त्यो साइटको चाहिँ वरिपरि के छ, त्योसँग मिल्नु पर्छ कि पर्दैन भन्ने। जस्तो कि हनुमान ढोकामा डिजाइन गर्ने हो भने त्यहाँ त मोडर्न चाहिँ त हुँदैन होला होइन। त्यसैले नगरपालिकाले पनि त्यस्तो कन्ट्रोल गरेको छ। त्यस्तै त्यहाँ अरू साइटकोहरूको पनि आफ्नै इतिहास हुन्छ, त्योसँग मिल्ने गरिकन अथवा त्यो इतिहासलाई इन्टरप्रेट गर्ने गरिकन पनि डिजाइन गर्नु पर्छ।
पर्छ। त्यो घरमा उसलाई बस्न अथवा उसलाई चाहिँ एकदमै सेफ यो हुनु मात्रै होइन, त्यो लुक्स वाइज अथवा त्यो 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 नेचरसँग त्यो पनि मिल्ने खालको हुनुपर्छ।
लुक वाइज मिल्ने खालको हुनु पर्यो।
तर झलाक झुलुक एउटा अर्कै खालको, एउटा अर्कै खालको हामीले नि घरहरू डेभलप भएका देख्छौँ नि। तपाईँहरूले प्र्याक्टिस गरेका यति धेरै वर्ष भइसक्यो। अब सोना अथवा चाहिँ स्क्याप यस्ता संस्थाहरू मार्फत तपाईँहरू जोडिनु भएको यति वर्ष भइसक्यो। जो जति काम गर्दैछौँ सबै त्यही संस्थाहरूमै छौँ होइन, डिजाइनरहरू, इन्जिनियरहरू सबै छौँ।
छ
तर किन यति धेरै रङ्गी बिरङ्गीका घरहरू चाहिँ जन्मिएका होलान् नि? अलिकति यसो सिटी त हेर्न लायक त हुनुपर्थ्यो नि होइन?
हुनु पर्थ्यो हो।
किन यति धेरै न एरियाको हिसाबले, न तपाईँको अर्बन प्लानिङको हिसाबले नमिल्छ, न रोडको डाइमेन्सनको हिसाबले मिल्छ, न त्यो घरको लेआउटको हिसाबले मिल्छ।
यो मेरो विचारमा मुख्य दोषी चाहिँ त्यही अब भन्नुपर्छ, एक किसिमले डेमोक्रेसी नै हो मुख्य दोषी। अस्ति पनि एउटा सेमिनारमा म पनि त्यही भन्ने थिएँ, मैले मात्रै भने होइन, नेपाली लेखकहरूले जस्तो कि अस्ति नाउँ पनि लिएको थिएँ, खगेन्द्र सङ्ग्रौला भन्ने, उहाँले चाहिँ एक ठाउँमा लेख्नु भएको छ कि यो समाज चाहिँ गिरेको, समाजको स्ट्यान्डर्ड गिरेको 46 सालपछि हो रे। धेरै स्वतन्त्र भयो मान्छे आर्किटेक्टहरूमा पनि। Oh, they are free to do anything as long as it satisfies the municipality regulation. कुनै चाहिँ के भन्ने अब एस्थेटिक स्ट्यान्डर्ड फलो गर्नु परेन, जहाँ जहाँबाट चाहिँ उनीहरूको चाहिँ इन्फ्लुएन्स भएको हो त्यस्तै चाहिँ कपी गरेर राखे पनि भयो। अब कस्तो कस्तो पनि चाहिँ प्रपोज गर्छन् भने यहाँ साथीहरूले, नयाँ नयाँ साथीहरूले, अब हाम्रो युरोप अमेरिकातिरको एकजना चाहिँ एक दुईजना स्टार आर्किटेक्ट्सहरू छन् के, जस्तो कि फ्रेङ्क गेरी भन्यो, जहा हादिड भन्ने हुनुहुन्छ, उनीहरूको चाहिँ विचित्र खालको चाहिँ आर्किटेक्चर जुन चाहिँ यहाँ चाहिँ पोसिबल त होला, तर चाहिँ जस्टिफाई गर्न गाह्रो हुन्छ। जस्टिफिकेसन त्यो चाहिँ धेरै चाहिँ व्यक्तिगत तवरबाट प्रड्युस गरेका डिजाइनहरू, कुनै सोसियल नर्म अथवा त्यस्तो केही चाहिँ फलो गर्नु पर्दैन उनीहरूले। अनकन्भेन्सनल डिजाइनर्स, उनीहरू चाहिँ आइकनिक डिजाइनर्स भन्छ, स्टार आर्किटेक्ट्सहरू, तिनीहरू नै चाहिन्छ भनेर क्लाइन्टहरू संसारभरबाट गएर लिन्छन्। त्यो के भन्ने अब पागल क्लाइन्टहरू भन्नु पर्यो।
अब उहाँहरूलाई त्यही मनपर्छ त, अब के गर्नु।
त्यही मनपर्ने अनकन्भेन्सनल, आइकनिक, रेभोल्युसनरी डिजाइनहरू चाहिने। अब यहाँ पनि त्यही चाहिँ फलो गरेर गर्न थाल्यो भने त विभिन्न कारणले गर्दा त्यो फिजिबल हुँदैन र जस्टिफाएबल हुँदैन। त्यसलाई चाहिँ यहाँ हाम्रो वातावरणमा डिफेन्ड गर्न सकिँदैन, अनटेनेबल भन्छ नि, त्यही हो।
हामीले त्यो हिसाबमा डिजाइन गर्ने बेसमा बस्दाखेरि चाहिँ हामीले सेस्मिक रिस्क अनि सेफ्टीका कुराहरू त सँगसँगै हेर्नु नै पर्यो।
पर्यो पर्यो
त्योभन्दा अझै माथि बसेर हामी कतिको इथिकल भएर काम गर्दैछौँ हाम्रो सोसाइटी अन्तर्गतका हामी आर्किटेक्टहरू, इन्जिनियरहरू, हामी यस्तो जहिलेको देशमा चाहिँ कहिले कानुनविहीन देश हुन्छ, कहिले राज्यविहीन देश हुन्छ, जसले जे मन लाग्यो पनि गर्न सक्ने बेला पनि हुन्छ नि त बेला बेला त।
हो।
त्यही फ्लोमा हामी पनि चलिरहेको जस्तो कहिलेकाहीँ भान हुन्छ कि कहिलेकाहीँ चाहिँ हामी सबैजना चाहिँ एकदम इथिक्समा छौँ, हामीले चाहिँ रियलमा गाइडलाइन्समा अथवा हाम्रो इथिकल प्र्याक्टिसमा जे गर्नुपर्ने त्यो मात्रै गर्दैछौँ। समग्रमा हजुरको मात्रै कुरो भएन, समग्रमा कसो?
समग्रमा म अब त्यही भने यहाँको चाहिँ स्ट्यान्डर्ड्सहरू गिरेको पनि अघि भने नि डेमोक्रेसीले पनि हो। अब मेबी त्यस्तै डिक्टेटोरियल अथवा अथोरिटेरियन रेजिमहरूमा एकरूपता ल्याउन सक्थ्यौँ होला आर्किटेक्चरमा पनि, ए यस्तै गर है भनेर यो सडकमा यस्तै आर्किटेक्चर चाहिन्छ भन्ने पहिले चाहिँ खुब हिटलरको जमानामा डिक्टेटै गरिन्थ्यो रे अथोरिटेरियन रेजिमहरूमा। अब यहाँ चाहिँ डेमोक्रेसी आएकोले चाहिँ बिग्रे हो कि भन्ने पनि विचार हुन्छ। र चाहिँ अब एथिक्स एन्ड इन्टिग्रिटीको जुन चाहिँ यहाँले चाहिँ भन्नुभयो, एथिक्स अफ डिजाइन भन्ने हुन्छ एउटा, र एथिक्स अफ प्र्याक्टिस भन्ने पनि हुन्छ। एथिक्स अफ डिजाइन भन्नाले अघि त्यो रेटिङ सिस्टमको भने नि मैले, हाई एनर्जी चाहिँ कन्ज्युम हुने मेटेरियल युज नगर्ने, त्यस्तो चाहिँ that is ethics of design.
हो हो।
अब एथिक्स अफ प्र्याक्टिसमा चाहिँ त्यही हो, टु एक्सपेन्सिभ गरेर आफ्नो फिस बढाउने, पर्सेन्टेज वाइज चार्ज गरे हुन्छ नि आर्किटेक्ट्सहरूले त, percentage wise, mostly percentage wise, percent of the approved building cost,
Estimated cost.
estimated cost, approved estimated cost. त्यसमा चाहिँ एस्टिमेटेड कस्ट बढायो भने आफ्नो फिस पनि बढ्छ। That is not ethical, होइन? र इन्टेग्रिटी भन्नाले प्रोफेसनलिजम, प्रोफेसनलको डेफिनेसन के हो भन्नुहोस् त। प्रोफेसनल भन्नाले तपाईँ के बुझ्नुहुन्छ? मैले बुझेअनुसार त प्रोफेसनल भनेको जे पढेर आएको हो त्यसबाट जीविका चलाउने मान्छे। अब मेडिसिन पढेर पोलिटिक्समा लाग्नेहरू पनि छन्, होइन? This can't be considered a professional. जे पढेर आउनुभयो त्यसैबाट जीविका चलाउने, वेदर गभर्मेन्ट सर्भिसमा होस् अथवा टिचिङमा होस् अथवा प्रोफेसनल प्र्याक्टिसमा होस्। तिन विधा मात्रै छ नि त यहाँ त, तिन ठाउँ तिन सेक्टर मात्रै छ, कि गभर्मेन्ट सर्भिस, कि एकाडेमिक्स, कि चाहिँ प्र्याक्टिस। तिनवटा तिनटै चाहिँ त्यसमा चाहिँ जे पढेर आएको हो त्यसबाट जीविका चलाउने। जीविका चलाउने भनेर आफूले चाहिँ जायज रूपमा क्लाइन्टबाट पाउने फिस त्योभन्दा दायाँ बायाँ नहेर्ने। अब हुनसक्छ क्लाइन्टले दिएको चाहिँ फिस नपुग्ला। म के भन्छु भने बाहिरबाट आएर, जिल्लातिरबाट आएर काठमाडौँमा सेटल गर्ने प्रोफेसनलहरूलाई गाह्रो छ, हेर्नुहोस्, इम्पोसिबल इनफ्याक्ट। यहीँ चाहिँ आफ्नो चाहिँ पुर्ख्यौली केही छैन भने, पुरानो घर सर छैन भने, आफ्नो प्रपर्टी छैन भने तिनीहरूलाई त impossible to survive here. Professional हुने, आफ्नो पढेर आएको सब्जेक्टबाट जीविका चलाउने भन्दा त उनीहरूलाई चाहिँ इम्पोसिबल हुन्छ। त्यसैले चाहिँ अनि अनएथिकल प्र्याक्टिसमा लाग्छन्, लो कोट गरेर प्रोजेक्ट लिन्छन्, अनि चाहिँ त्यसलाई चाहिँ कम्पेन्सेट ब्यालेन्स गर्नलाई विभिन्न म्यानुफ्याक्चररबाट, विभिन्न एजेन्टहरूबाट, विभिन्न चाहिँ कन्ट्र्याक्टर्सहरूबाट असुल उपर गर्ने, त्यस्तो that is unethical. र चाहिँ त्यो चाहिँ त्यस्तो गर्नेहरू इन्टिग्रिटी भएका भन्न ठानिँदैन। त्यो चाहिँ अब उनीहरूले चाहिँ त्यस्तो गर्छन् भने, बाहिरबाट काठमाडौँमा सेटल भएकाहरूले त्यसो गर्छन् भने I don't blame them, survive हुनै पर्यो। र हामी त काठमाडौँकै मान्छे हो, हाम्रो अब सब यहाँ चाहिँ पहिले हामी रैथाने भन्छौँ नि, अब अलि फ्यामिली सपोर्ट पनि भइहाल्छ यताउता अलिअलि
चल्छ।
चल्छ। So we can afford to be ethical and integrity conscious. तर चाहिँ बाहिरबाट आएकाहरू सो तपाईँले यसै थाहा पाउनु भए हुन्छ, बाहिरबाट आएको हो कि यहीँको रैथाने हो भनेर। बाहिरबाट आएको हो भने उसको चाहिँ रवाफ जवाफ चाहिँ अलि चाहिँ हाई लेभल छ भने यसले पक्का चाहिँ घुस भनेर मिलेन, यसले पक्का चाहिँ घुस खायो भनेर।
भन्न त मिलेन उसलाई, केही न केही गडबड भयो। यस्तो कहिलेकाहीँ क्लाइन्ट अथवा कन्ट्र्याक्टरहरूको इन्डबाट यस्तो केही म्यानिपुलेट गर्न खोजेर त्यो प्रोजेक्ट रिफ्युज गर्नुपर्ने स्थिति पनि आएको छ तपाईँको?
त्यस्तो त्यत्तिको चाहिँ छैन, त्यत्तिको चाहिँ कडा हुनुपर्ने त स्थिति आएको छैन, आएको छैन त्यस्तो चाहिँ। अब हामीले त अब प्राइभेट सेक्टरको मात्रै काम गर्ने हो मैले, इनफ्याक्ट अब गभर्मेन्ट सेक्टरमा काम गर्नु परेको छैन, एक्सेप्ट फर एउटा सञ्चय कोषको भने नि त्यो एउटा काम गरे हो। पछि चाहिँ त पुरा 100% प्राइभेट सेक्टरै हो। त्यसमा चाहिँ त्यस्तो चाहिँ दायाँ बायाँ हेर्नुपर्ने स्थिति चाहिँ आउँदैन र चाहिँ स्थिति आउन पनि दिनु भएन आफ्नो प्रोफेसन अनुसारको।
तपाईँ किन प्राइभेट सेक्टरकै काम गर्न चाहिँ यति धेरै रमाउनु भयो? गभर्मेन्ट, अरूलाई त गभर्मेन्टको चाहिन्छ, टर्नओभर चाहिन्छ, कुनै के चाहिन्छ, बिडिङ चाहिन्छ होइन, number 1 firm of the country बनाउनु छ, के छ,
त्यस्तो चाहिँ कम्पिटेटिभ भावनाले चाहिँ अलि चाहिँ गर्न चाहिँ रुचाउँदिनँ म। Get to the top at any cost भन्ने त्यो चाहिँ I don't follow that, I don't follow that.
त्यो रुलमा हुनुहुन्न।
त्यो रुलमा हुनुहुन्न।
सरले सोनाको पनि लिड गर्नुभयो, अहिले स्क्याफमा पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। यस्ता संस्थाहरूले यो कुनै संस्था रन गरिरहनु भएको, लिड गरिरहनु भएकोहरूलाई त एउटा स्पेस पनि दिन्छ अनि उहाँहरूको डिस्कसनको ठाउँ पनि हुन्छ। तर हामीले देख्दाखेरि अलिक यङ ग्रेजुएटहरू अथवा जो अबको जसको हातमा बढी प्रोजेक्ट छ आजको दिनमा, उहाँहरू चाहिँ त्यहाँ संस्थामा हुनुहुन्न जस्तो लाग्छ क्या हेर्दाखेरि।
हुन त हुनुहुन्छ, अब स्क्याफकै मेम्बरसिप लिस्टमा पनि एक दुईवटा चाहिँ दुई चारवटै छन्, नाम नलिउँ। मैले एकजनाको बारे सुने त 70-80वटा प्रोजेक्ट छ अरे उहाँहरूको, कसरी भ्याइरहेछ कुनै है। उहाँले म्याक्सिमम् स्क्याफलाई पनि कन्ट्रिब्युट गरिरहेछ। अब त्यस्तो फर्महरूलाई के भन्ने, अब 70-80वटा गभर्मेन्ट प्रोजेक्ट्स। ल अब इन्जिनियरिङ फर्म हो, इन्जिनियरिङ फर्म भनेपछि त गभर्मेन्ट प्रोजेक्ट भनेपछि त सब चाहिँ इन्फ्रास्ट्रक्चरकै हुन्छ। गभर्मेन्टले नै बिल्डिङ बनाउनु त धेरै थोरै हुन्छ, आजकल त बढेको छ नि त। गभर्मेन्टको बिल्डिङ स्किममा पनि एकदम अनियमित भन्ने कि अब्जेक्सनेबल तरिकाले गरिरहेका छन्। उदाहरणकै लागि यो संसद कम्प्लेक्स त्यहाँ सिंहदरबार कम्पाउन्डभित्र त्यो चाहिँ त्यत्रो चाहिँ अरबौँ रुपियाँको इन्भेस्टमेन्ट गभर्मेन्ट, त्यो चाहिँ कुनै किसिमको चाहिँ कसरी चाहिँ भित्रभित्रबाट चाहिँ मिलाएर कागज मिलाएर के के गरेर अहिले चाहिँ गरिरहेछ। प्राइभेट फर्महरू नै इन्भेस्ट के इन्भल्भ छन् त्यसमा, प्राइभेट फर्महरूले नै। त्यो के कसरी गर्ने अब यहाँले त्यही भनिराख्नु परेन, त्यो पुरा चाहिँ लुकी लुकी कागज मिलाएर त्यत्रो चाहिँ इन्भेस्टमेन्ट हेर्नुहोस् गभर्मेन्टको। तर खास हुनुपर्ने हामीले चाहिँ स्क्याफ र सोनामा पनि भन्छौँ, त्यत्रो पब्लिक इन्भेस्टमेन्ट, त्यत्रो पब्लिक प्रोजेक्टमा यो पब्लिक रिभ्यू भन्ने चाहिँ प्र्याक्टिस हुनु पर्यो र चाहिँ त्यो प्रोजेक्ट डिजाइन अवार्ड इन्जिनियर आर्किटेक्टहरूलाई अवार्ड गर्नु अघि पब्लिक कम्पिटिसन हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ। पब्लिक कम्पिटिसन मार्फत अनि जुरीले त्यो त धेरै ठाउँमा आजकल त छ नि त, कम्पिटिसन गरेर जुरीले अवार्ड गर्ने।
हो नि,
त्यो म पनि इन्भल्भ भएको छु जुरी मेम्बर भएर। त्यस्तो गर्नुपर्नेमा यो सांसद भवनको कम्प्लेक्स कसरी गरे त, कसरी गर्यो? तपाईँले सुन्नुभएको छ कुनै चाहिँ यो टेन्डर गरेको यताउता चाहिँ अथवा पब्लिक रिभ्यू? त्यो छैन।
छैन।
त्यस्तै पब्लिक बिल्डिङमा यो धरहरा कम्प्लेक्स पनि त्यसै भएर गयो, पब्लिक रिभ्यू हुँदै भएन। पब्लिक रिभ्यू भन्नाले आफ्नो डिजाइनको पब्लिकबाट ओपिनियन लिने, पब्लिकको रियाक्सन लिने, त्यो लिनु परेन। पब्लिक भन्नाले जनसाधारण मात्रै होइन कि हामीले सोना स्क्याफ भने जस्तै प्रोफेसनलहरूबाट कमेन्ट गर्ने गराउने, कमेन्ट गराउने, अनि त्यही अनुसार चाहिँ डिजाइनरले, डिजाइनर जसुकै चुज गर्नुहोस् न, कम्पिटिसनबाटै आओस् भनेपछि राम्रो राम्रो डिजाइन पनि आउँछन् बाबा, होइन,
हो नि। अथवा कुनै गल्ती छ भने सुध्रिन्छ।
सुध्रिन्छ। त्यो भए छैन। त्यो सोना र स्क्याफको चाहिँ एउटा ठुलो रोल चाहिँ त्यो हो। र चाहिँ आजकल चाहिँ यो स्क्याफलाई पनि अब के भन्ने, अब स्क्याफलाई पनि अब त्यत्रो चाहिँ कन्ट्रिब्युट गरिरहेछ मेम्बर फर्महरू, ठुल्ठुला फर्महरूले के भन्ने, अब त्यो ठुला फर्मलाई त स्क्याफ छोड्नुलाई कुनै चाहिँ प्रब्लम छैन उहाँहरूलाई। स्क्याफ छोडिदियो भने त स्क्याफको लस भयो नि त,
ए अँ
वर्षको त्यतिका लाखौँ चाहिँ दिइरहेछ।
अँ
तर उहाँहरूले त्यत्रो प्रोजेक्टहरू चलाउनुहुन्छ, त्यसमा चाहिँ करप्सन बिना भइरहेछ भन्ने चाहिँ पत्याउन सक्नुहुन्छ त? गभर्मेन्ट प्रोजेक्ट सबै बाहिर इन्टरनेसनल पनि गरिरह होला उहाँहरूले, बाहिरको भनेको छैन मैले, नेपालभित्रैको प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू त्यो त जगजाहेरै छ भने सबैलाई थाहा छ कति पर्सेन्टसम्म सरकारी कर्मचारीले खान्छ भनेर, त्यो भनिराख्नु परेन। अब कसरी कन्ट्रोल गर्नु छ, यसलाई गाह्रो छ नि त।
कति गाह्रो छ है।
उनीहरूलाई केही भन्यो भने ल म स्क्याफ छोडिदिन्छु भन्छ, अब स्क्याफलाई नै नोक्सान भयो नि त। बरु चाहिँ अलिअलि त 5-8 लाख रुपियाँ वर्षको दिइरहेकै छ, ल ल ल ल अलि चाहिँ कन्ट्रोल गर्नुहोस् है भनेर भन्यो बस।
यो यसले गर्दा त हामी हाम्रो नै इन्टिग्रिटी, हाम्रो नै इथिक्स विक हुने भयो नि त। समग्रमा त तपाईँ हामी नै पर्ने भयौँ नि त, होइन?
यस,
अब यसलाई तपाईँको विचारमा चाहिँ कन्ट्रोल कसरी हुनसक्छ त? रेगुलेसन नै बनाउनु पर्यो।
रेगुलेसन कसरी कन्ट्रोल गर्ने भने अब त्यत्रो जेनजी आन्दोलनले चाहिँ करप्सन कन्ट्रोल होस् भनेर भनेको छ। अब चाहिँ खै अब त we have no answer except hope that each individual or designer or practitioner sticks to his own ethics and integrity principles.
अब स्वयंबाट,
स्वयंबाट चाहिँ हुनु पर्यो होइन,
अब अरूले गर्न सक्दैन।
अरूले कसरी जति रेगुलेसन बनाए पनि
यो अर्को एउटा समस्या पनि छ नि सर, एउटा फी अन्डर कटिङ जतिमा पनि गर्ने।
हो त्यो
तपाईँले 10 लाखको बिड गर्नुहुन्छ, 10 लाखमा म यो काम गर्छु भन्नुहुन्छ, अघि भने जस्तै अर्कोले 10,000मा गर्छु भने
अरू 10,000मा ल 10,000मा चट्ट चाहिँ झिल्के चाहिँ प्रपोजल दिन्छन्, अनि हामी हेरे हेरे
प्रपोजल बनाउने दुःख मात्रै।
दुःख मात्रै। त्यसैले पनि प्राइभेट प्र्याक्टिस, प्राइभेट क्लाइन्ट्सहरूको एट्र्याक्सन बढ्ने हो। उनीहरूले त सेलेक्ट गर्छन् नि, ल मैले I want to give it to him भनेर, अरू कसैले केही भन्नु सक्दैन। गभर्मेन्ट प्रोजेक्ट्समा त गभर्मेन्टले नै त्यो संसद भवन जस्तो गर्छ भने अरू प्रोजेक्टमा अलि सानोतिनो प्रोजेक्टमा त अब कम्पिटिसन पनि गराउँछन्, गराउनु त होइन, तर चाहिँ कम्पिटिसन जानुपर्ने, पब्लिक फन्ड्स भएकोले टेन्डर गर्नुपर्ने प्रोसेसबाट जानुपर्ने भएकोले अलि गाह्रो छ, गाह्रो छ। एथिक्स एन्ड इन्टिग्रिटी प्रिन्सिपल्स त्यो लागू गर्नलाई त्यही आफ्नै पर्सनल डिसिप्लिनमा छोड्नुपर्ने हुन्छ।
अहिलेको समयमा चाहिँ तपाईँलाई हामी इन्जिनियर आर्किटेक्टहरूले युज गर्ने सफ्टवेयरहरूको कारणले गर्दा कतिको हाम्रो नलेज चाहिँ लस्ट भइरहेछ, अथवा हामी यही हिसाबले हाम्रो नेक्स्ट जेनेरेसनसम्म त्यो हाम्रो आइडियाजहरू, हाम्रो जुन जुन हाम्रो कल्चरल हिसाबको हामी डिजाइन गरिरहेका थियौँ अथवा हामीले जुन हिसाबको नेपाली आर्किटेक्टहरू बनाइरहेका थियौँ त्यो ट्रान्सफर गर्न सक्छौँ कि यसले गर्दा चाहिँ हट्न सक्छ? किनभने हामीले युज गर्ने सफ्टवेयरहरू अथवा हामीले युज गर्ने जुनै पनि टुल्सहरू त फेरि हामीले बनाएका त छैनन्, कतैबाट इम्पोर्टेड छन्।
त्यो भए पनि आजकलको एआई त at least ChatGPT which I have been using, तिनीहरूले त कस्तोसम्म छ भने नेपालीमै चाहिँ एन्सर दिन्छ, हुँदा हुँदा नेवारीमै पनि एन्सर दिन्छ भयो, नेवारीमै पनि एन्सर दिन्छ। ल भनेपछि अन्त बाहिरको प्रोग्राम भनेर कसरी भन्ने हामीले? नेपालीमै, नेपालीहरू नेवारीमै दिइरहेको हुन्छ।
टेन्सनै छैन। हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ सर। तपाईँको अनुभवहरू, तपाईँले लाहोरमा पढ्दादेखि लिएर नेपालमा गरेका डिजाइनहरूदेखि लिएर अहिलेको इस्युहरूको बारेमा पनि हामीले डिस्कसन गऱ्यौँ। हामीले यो प्रोग्राममा चाहिँ इन्जिनियरको कथा भनेर नाम दिएर इन्जिनियर आर्किटेक्टहरूसँग मात्रै कन्भर्सेसन गर्ने, जसको कारणले गर्दा हाम्रै सेक्टरका चाहिँ हाम्रा अडियन्सहरू हुने भए अनि उहाँहरूलाई चाहिँ नलेज ट्रान्सफर होस्। किनभने तपाईँले त्यो बेलामा कसरी रेसिस्ट गर्नुभयो कम्प्युटर युज गर्नलाई, होइन? कसरी रेसिस्ट गर्नुभयो टेक्नोलोजी प्रिन्टर युज गर्नलाई अथवा अहिले एआई युज गर्नलाई? तर समयसँगै टेक्नोलोजी त फेरि अगाडि बढ्दै गइरहेछ। सँगसँगै हामी टेक्नोलोजी टेक्नोलोजी भन्दै गर्दाखेरि हाम्रो ब्रेनलाई चाहिँ कति चलाउनै छोडिसक्यौँ भन्ने कुरा तपाईँको कन्भर्सेसनबाट पनि झल्कियो। अनुभवको आधारमा तपाईँले गरेका विभिन्न वर्कहरू, विभिन्न कामहरूको कारणले गर्दा आज तपाईँ जुन स्ट्यान्डमा हुनुहुन्छ, तपाईँ जुन एक्सपिरियन्सका साथ म काहीँ केही यत्रो वर्ष 50भन्दा बढी वर्षको अनुभवमा काहीँ केही गरेको छु, गलत गरेको छु भने भन्ने सक्नु क्षमता राख्नुहुन्छ नि त, होइन? त्यो सबैमा नहुन सक्छ, किनभने अरूले हामीले कसैलाई अहिले औँला उठाए जस्तै त्यतिकै सजिलै उठाउन सक्दैन नि त, त्यो इथिक्समा बसेको हुनाले गर्दा पनि जस्तो लाग्छ। लामो संवादपछि तपाईँलाई हाम्रो यो सेटअप कस्तो लाग्यो? अनि अब आउने भावी आर्किटेक्टहरू अथवा अब हामी पढ्दै पनि हुनुहुन्छ, कोही कोही यही तपाईँ जस्तै पचासौँ वर्ष यही व्यवसाय गर्छु भन्ने पनि त सोच्दै हुनुहुन्छ, आज गर्दै हुनुहुन्छ। भर्खर तपाईँले 1974मा दर्ता गरे जस्तो अहिले दर्ता गर्न कुद्दै हुनुहुन्छ, होइन? उहाँहरूलाई के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पर्यो।
उहाँहरूलाई के भन्ने अब चाहिँ खै अब के अब हामीले भन्ने चाहिँ उनीहरूले मान्नेवाला छैन, आफ्नो छोराछोरीले त मान्दैन, अब उहाँहरूले के मान्नु।
होइन, मान्ने पनि हुनसक्छ नि सर।
अब प्रशस्त इन्टरेक्सन चाहिँ भइरहेको हुन्छ हाम्रो सोना स्क्याफहरूमा, मिटिङहरू हुन्छ, प्रशस्त एनुअल फङ्सनहरू हुन्छ, त्यसमा चाहिँ मजा रमाइलो गफ हुन्छ र मेरो के कस्तो चाहिँ छ भन्ने चाहिँ सबैलाई थाहा छ। म पनि फ्रेङ्क हुन खोज्छु, अब धेरैले मन नपराउला, तर चाहिँ अब it's for the greater good भन्ने, हामी जस्तो बुढापाकाहरूसँग इन्टरेक्ट गर्न नछोडौँ। It's never too late to learn. मैले त अब यो च्याट जिपिटी युज गरेर चाहिँ धेरै बेनिफिट, धेरै फाइदा लिइरहेको छु। अब त्यसले चाहिँ हामीलाई एम्पावर गर्ने हो, उनीहरूसँग डराउने होइन, उनीहरूसँग कम्पिट गर्नुपर्छ जस्तो पनि लाग्दैन। तर हाम्रो चाहिँ बुढेसकालमा सबभन्दा ठुलो स्ट्रगल चाहिँ के छ थाहा छ यहाँलाई?
भनिदिनु न sir.
My biggest struggle is how to stay relevant.
ए अँ,
Relevant कसरी भइराख्ने,
चेन्ज भएको भएकै गर्छ।
भएको भएकै गर्छ। अनि साथीहरूले यो बुढा काम छैन, अब छोराछोरीले त भन्छ यो बुढा काम छैन, हाम्रो आफ्नै छ भन्ने त्यो भन्छ। त्यसैले चाहिँ it's like, म भन्ने गर्छु, it's like running all you can just to stay in the same place. बेसरी दौडेन त यसो हेर्छ त्यहीँको त्यहीँ। Run all you can just to stay in the same place.
तर त्यही सेम प्लेसमा बस्न पनि रन चाहिँ गर्नै पर्यो।
Run हुनुपर्छ, छे छे सकि नसकी। That's why you have to be able to retain your relevance. तपाईँलाई पनि काममा आउला करिब 10-20 वर्षपछि।
एकदमै हो नि, हो।
How to retain your relevance at old age. अब धेरै टेक्स्टहरू पढिन्छ। The sky gets dark slowly बुझ्नु भएन, प्रत्येक बुढाहरूको लागि the sky gets dark slowly. चार स्टेजमा एलिमिनेट गर्दै गर्छ रे। पहिले समाजले एलिमिनेट गर्छ, अनि प्रोफेसनले एलिमिनेट गर्छ, अनि टाइमले एलिमिनेट गर्छ, अनि लास्टमा आफैले आफैलाई एलिमिनेट गर्ने।
अब I can not do anything भन्ने खालको स्थिति हुन्छ।
Do anything, bus the sky gets dark slowly.
त्यसको लागि प्रिपेयर हुँदो रहेछ कि मेन्टल्ली, त्यो चाहिँ हामी फेरि रेसिस्ट गर्छौँ।
हो, त्यो रेजिस्ट गर्ने चाहिँ त अब के हो तपाईँलाई थाहै छ। अब we are not going to live for 200 years होइन, आफ्नो चाहिँ त्यो, but you have to be able to prepare for the ultimate reality.
हो।
अस्ति एउटा पडकास्ट सुशान्त प्रधान भन्ने छ नि, उहाँले डक्टरको पन्त भन्ने न्युरोलोजिस्ट है, उहाँको इन्टरभ्यू अरुण पन्त हो कि के पन्त न्युरोलोजिस्ट डक्टर, उहाँले भनेको खुब चित्त बुझ्यो मलाई।
हो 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 हो। अरुण पन्त। हो।
के भने हामी सबैको मान्छेको चाहना हुन्छ कि अन्तिम स्टेजमा घरमै चाहिँ मर्न पाऊँ, हस्पिटलमा होइन। सबै आजकल त सबै हस्पिटलबाटै पोसपोती कुदाउँछन् होइन,
हो।
त्यसो नहोस्, घरमै चाहिँ आफ्नो चाहिँ आफन्तसँग आनन्दसँग चाहिँ accept your fate, be happy with whatever you have done, be grateful to all those who surround you. त्यसैमा चाहिँ अन्तिम सास त्यस्तै अवस्थामा लिन पाऊँ भन्ने चाहिँ प्रिपेयरिङ फर डेथ भन्ने। अस्ति मात्रै एउटा किताब पनि पढ्दै थिएँ मैले, त्यो इन्डियाको एकदम रिनाउन्ड जर्नलिस्ट छ नि अरुण सूरी भन्ने है, ठमेल उसको लेटेस्ट किताब एउटा छ, ठमेलमा पाएको थिएँ मैले। अब उहाँले चाहिँ आफ्नो जर्नी यताउता सबैभन्दा चारजना व्यक्तिहरूको अन्तिम अवस्थामा के कस्तो भयो, के विचार गर्यो। एकजना बुद्ध, एकजना गान्धी, एकजना चाहिँ रामकृष्ण परमहंस र अर्को एकजना को थियो त्यो चारजना त्यस्तै व्यक्तित्वहरूको बारे अन्तिम अवस्थामा के के भयो भन्ने र चाहिँ त्यसबाट चाहिँ के सिक्न सकिन्छ त भन्ने उसको पनि आफ्नै त्यस्तै कथा रहेछ। He is preparing for his own end. मलाई धेरै चाहिँ मजा लाग्यो, राम्रो लाग्यो। प्रिपेयरिङ फर डेथ भन्ने नै किताबै छ उहाँको, या त तपाईँले ठमेलमा
होइन, त्यो पनि डेभलप गर्नुपर्छ होला हामीले बिस्तारै जस्तो लाग्छ, किनभने हामी अकाट्य होइनौँ, हामी सधैँ रहने होइनौँ।
पर्छ पर्छ होइन
अब यो फेरि यो जेनेरेसन चेन्जको कारणले गर्दा पनि धेरै चाहिँ मेन्टल्ली तनावहरू चाहिँ त्यसले पनि दिँदो रहेछ, किनभने नेक्स्ट जेनेरेसनले नेक्स्ट कुरा बुझिरहेछ जुन तपाईँको जेनेरेसनले बुझिरहेछ त्योभन्दा फरक बुझिरहेछ, त्योभन्दा पछि आउने जेनेरेसनले झन् फरक बुझिरहेछ, अनि त्यो एउटै बुझाइ नै नहुने रहेछ क्या धेरै जेनेरेसन भइसकेपछि पनि।
हो। तर चाहिँ हामी अक्सर गरेर हामी नेपालीहरू सबै, नेपाली मात्र भनौँ न, तिनीहरूले चाहिँ दुईवटा भ्रम पालिरहन्छ के, दुईवटा भ्रम पालिरहेको देखाएको छु मैले।
कस्तो?
कस्तो भने सबैले अब मेरै लाइफस्टाइल ठिक छ भन्ने, मेरै लाइफस्टाइल सर्वोत्तम, मेरै चाहिँ रहनसहन आफ्नै चाहिँ के भन्छ रवाफ त्यही सर्वोत्तम, र चाहिँ दोस्रो भ्रम यही लाइफस्टाइलबाट म 200 वर्ष बाँच्न सक्छु भन्ने।
अँ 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 अँ
दुईवटा भ्रम पालिरहेको हुन्छ नेपालीले मात्रले है।
अँ अँ जुन दुइटै सत्य होइन।
दुईटै होइन होइन।
एकदमै रमाइलो लाग्यो सरसँगको कन्भर्सेसन, हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। सरको समयको लागि एकदम धेरै धेरै धन्यवाद।
ल, धेरै समयपछि फ्रिली एन्ड फ्रेङ्कली कुरा गर्ने मौका पाएँ तपाईँको यो पडकास्टको लागि। Best wishes.
Thank you sir.